छ, दिन्छ सुझाव भने ओके दियोस्। म त त्यो लेभलको मान्छे हामी छैनौँ यहाँ। फेकेज गाइज, यहाँ धेरै 95-99% मान्छे त्यो लेभलको छैन यहाँ क्लब हाउसमा। त्यस कारणले गर्दा यो नीति आउनुपर्छ र त्यो नीति आउनुपर्छ भनेर हक्कानी नि होइन। नीति के छ, नियम के छ, त्यो अनुसार तपाईँ आफ्नो पोजिसन बनाउनुहोस् होइन। ताकि भोलिका दिनमा यो यहाँ आएर त्यहाँ हक्कानिनु अनसन अनसन, what do you mean by अनसन बसेर के भयो अहिलेसम्म होइन? चाटा 9000 पुग्नुभन्दा अगाडि त कोही पनि अनसन बसेको सुनेको थिएन मैले। 9000 पुगेको थियो चाटा, 7000 नबिल पुग्यो, कोही अनसन बसेको थिएन। के पनि मतलब लाग्दैन मलाई त यो आन्दोलन अनसन। तैँले आन्दोलन गरेर भने राज्यले हेर्नु पर्ने, राज्यलाई चाहे बढाउँछ नचाहे गराउँदैन। लगानीकर्ताहरूले लगानी इन्भेस्ट गर्नुहोस्, रिटर्नको लागि इन्भेस्ट गर्नुहोस्। मान्छे कति गराएको। अनि तपाईँ हामी ट्रेड गर्नेलाई जे हरेक कुरा खुल्लम खुल्ला छ क्या, यो खुल्ला बजार हो होइन। तपाईँ ट्रेड गर्नुहुन्छ गर्नुहोस् होइन, इन्भेस्ट गर्नुहुन्छ गर्नुहोस्। इन्भेस्टरले के गर्ने, रिटर्न हेरेर तपाईँलाई यो रिटर्नको लागि म इन्भेस्ट गर्छु भन्नुहुन्छ भने रेडी गर्नुहोस् इन्भेस्ट होइन। भोलिका दिनमा सेयर आइपिओ नै बिकेन भने कसको बेच, राज्यलाई नै टाउको दुखाइ, हाम्रो के को टाउको दुखाइ? आइपिओ निकाल्ने मान्छे हो हामी थोरै, यहाँ हामी लगानीकर्ता हो। आइपिओ निकाल्ने मान्छे हामी, बिकेन भने राज्यको टाउको दुख्छ हाम्रोभन्दा बढ्ता। टेन्सन लिनुपर्ने कसले? राज्यले। हामीले टेन्सन लिने हो थोरै। त्यस कारणले गर्दा
मार्केट धेरै राम्रो छ।
यदि तपाईँ ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ, इन्भेस्ट गर्नुहुन्छ भने एउटा कुरा हुन्छ। तपाईँ ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ, इन्भेस्ट गर्नुहुन्छ भने एउटा कुरा हुन्छ। हेर्नुहोस्, ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ, इन्भेस्ट गर्नु हुन्छ भने एउटा कुरा हुन्छ। कसले भन्न सक्छ? सक्दैन कसैले, मै भन्न सक्छु। ट्रेड गर्नुहुन्छ भने दुईवटा कुरा हुन्छ, स्टप लस हुन्छ, प्रोफिट बुक हुन्छ, त्यति हो, फिनिस ट्रेड होइन। तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने एउटा मात्रै कुरा हुन्छ, पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ, त्यसमा स्टप लस भन्ने कुरा चाहिँ हुँदैन। हेर्नु, प्रोफिट बुक मात्रै हुन्छ, एउटा एउटा कुरा मात्रै हुन्छ। तपाईँ इन्भेस्टर हुनुहुन्छ भने प्रोफिट बुक मात्रै हुन्छ तपाईँको, स्टप लस हुँदैन के।
अब प्रफिट।
इन्भेस्टरको स्टप लस हुँदैन। अनि खेतानले कहिले स्टप लस हाने, अनि विनोद चौधरीले कहिले स्टप लस हानेर हिँडेर, गोल्छाले कहाँ स्टप लस हानेर हिँड्छन्? छैन, ठाउँ छैन। इन्भेस्टरलाई स्टप लस हान्ने ठाउँ छैन, ट्रेडरलाई हो स्टप लस हान्ने। ट्रेडरलाई दुईवटा अप्सन छ, इन्भेस्टरलाई अप्सन छैन, नो अप्सन। इन्भेस्टर भनेको इन्भेस्ट is invest. Invest भनेको बाउले इन्भेस्ट गरेको छोराले सम्म खान्छ, नातिले सम्म खान्छ। 3-4 पुस्ताले त खाएको मैले देखिसकेँ। रामलाल गोल्छाको छोरो नाति, नातिकोमा त मैले म्यानेजिङ डाइरेक्टर नाति रामलाल गोल्छाको मैले जब गरेँ होइन। 14 वर्ष जागिर खाएँ, 56 सालदेखि 70 सालसम्म 14 वर्ष जागिर खाएँ रामलाल गोल्छाको। हजुरबाउले इन्भेस्ट गरेको नाति पनातिले पनि खाइरहेका छन् अहिले। हजुरबाउले गरेको दुःख गरे भन्न त अब मान्छे लोटा लिएर आएका थिए भन्छन् होइन, उनले गरेको इन्भेस्टमेन्ट अहिलेसम्म पुस्तौँ पुस्ता खाइरहेका छन्। छोरा रामलाल गोल्छाको छोरा दुईटा, हंसराज गोल्छा, हुलास चन्द्र गोल्छा, हंसराज गोल्छा, हुलास चन्द्र गोल्छा, दुई भाइ छोरा। अनि उनीहरूको पनि छोरा 7 भाइ कि 8 भाइ, लोकमान्य गोल्छा, दिवाकर गोल्छा, शेखर गोल्छा, अरू के के गोल्छा हो, हितेश भने अझ छोरा खाल हो कि के हो अलि चिनिनँ मैले। दिवाकर, लोकमान्य र शेखर चाहिँ छोरा नै हुन् हंसराज हुलास चन्द्रतिरबाट। 6-7 भाइ छोरा थिए रामलालका नाति, 6-7 भाइ। अब अहिले पनातिहरू पनि गर्दा 10, 12, 15 भाइ भयो होला नि सबैका सबै। रामलाल र हंसराज हुलासचन्द्रले गरेको इन्भेस्ट चाहिँ अहिले छोरा नातिसम्म सबैतिर चलिरहेको छ होइन। हुलास स्टिल, हुलास खाद्यान्न, हुलास स्टिल त वीरगन्जमा छ, म घुमेर आएको छु। हुलास स्टिल भयङ्कर छ, म उहीँ घुमेको छु। हाम्रो एउटै अर्गनाइजेसन हो, म हुलास स्टिल त्यहाँ पर्सामा मान्छेले केसम्म गरेर बिहे, म हुलास स्टिलको जागिरे भनेर केटीसम्म पट्याएर बिहे गरेछन् मान्छेले। बिहे गर्न गएका जागिरे बुङ्गोलाई कसले दिन्छ छोरी? दिँदैनन्। जो पनि छोरी दिने कसलाई? ज्वाइँ जागिरे चाहिने छोरी। मान्छेले हुलास स्टिलको जागिरे हो यो भन्दैछन्, फ्याट्टै दिइहाल्यो, ल हे छोरी म पनि गोल्छाको जागिरे भनेर बिहे गरेँ। के गर्ने, गोल्छामा जागिरे छ भने उहाँ अब लालबन्दी घर होइन, लालबन्दीमा पनि गोल्छा मिल्छ नि त त्यहाँ। अब प्रत्येक यो हुलास खाद्यान्नको चाहिँ कारखाना लालबन्दीमा छ कि सर्लाहीमा। अनि मेरो ससुराली सर्लाही, कहाँ काम गर्छ केटो? ए गोल्छाकोमा काम गर्छ, दियो केटी फ्याट्टै। त्यस्तो अवस्था छ हेर्नुहोस् होइन, मान्छेले हरेक कुरा हेर्छ। पछि मैले आखिर बिहे भइगयो, पछि जागिरै छोडिदिएँ। जागिर छोडे पनि यताबाट त्यो अब गोल्छाकोमा खायो भन्दा कम खाइएन, मार्केटबाट खाइहाल्यो। अब घुमन्ते दाई कता गए? हाउस त यसो यस्तो सुनसान त बनाउनु नहुने, चलाउनु पर्ने।
ए लक्ष्मीजी, अब त्यो गोल्छा हुँदा, गोल्छा जागिर हुँदा चाहिँ अब गएर भ्याट्टै दिइहाले, जागिर सकेपछि त भ्याट्टै लगेन नि भने छोरीलाई, आफ्नो छोरीलाई जागिर
हजुर। अब त्यो मिलेन दाइ, अब त्यो
भ्याट्टै लगेन नि। के हो कुरो?
कुराकानी बिग्रिसक्यो, त्यो फिर्ता हुँदैन दाइ, कुराकानी बिग्रिसक्यो होइन,
पहिला त भ्याट्टै दिइहाले गोल्छाको जागिर भनेपछि, अनि जागिर राजीनामा गरेर हिँडेपछि त अब लयो होला नि त, कि लगेन नि?
त्यो मिल्दैन दाइ, कुरो बिग्रिसक्यो। अब त्यो गोल्छाको जागिर खाने भन्दा कम भएन क्या दाइ, यहाँ बजार स्टक मार्केटबाट गोल्छाको जागिरले भन्दा बढी दियो, कम दिएन मार्केट।
कुरो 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 यसो
त्यस कारणले सिमरामा चाहिँ दाइ
लक्ष्मी दाई, तपाईँले त्यतिखेर गोर्खाको जागिर चाहिँ सेयर बजारबाट कमाएकै कारणले छोड्नु भयो र हो?
होइन, मेरो घर व्यवहार सबै कुरो चाहिँ मिलेर आएको थियो। सबै कुरो मेरो अब जागिरलाई कन्टिन्यू दिन नसक्ने कुरो चाहिँ घर पारिवारिक हिसाबले गर्दा बुवा आमाको लागि समय दिनुपर्ने कारणले गर्दा दुइटै कुरो मिलेको थियो क्या। त्यहाँ जागिर छोड्दा पैसो पनि पाइने भयो, शैक्षिक अवकाशमा एक्स्ट्रा पैसा दियो होइन, पाइने भयो। अनि अर्को कुरो मलाई पारिवारिक समस्याको कारणले गर्दा, बुवाको स्वास्थ्यको कारणले गर्दा जागिर छोड्नै पर्ने अवस्था थियो। सबै कुरो मिलेको हो। सिमरामा गोल्छामा जागिर खाने हुलास स्टिलको जागिरे भनेर झुक्याएर बिहे गरेछन्, मैले थाहा पाएको। ल त्यो चाहिँ थाहा पाएको। अब हाम्रो अब खाना खाने बेला भयो, आमाले बोलाइसक्नुभयो, एकान्छा आइज खाना खाना भनेर।
हामी चाहिँ त्यो गोल्छामा सरस्वती पूजामा चन्दा उठाउन जाने हो नि फेरि लक्ष्मी सर।
हो क्या हो, डन हो क्या हो, डनहरू नि जान्छन् होइन, डनहरू जान्छन् त चन्दा उठाउनु त होइन, बेलुकी रातितिर बिहान।
होइन प्रकाश सर, नमस्ते प्रकाश सर, मेरो चाहिँ घरै लालबन्दी हो नि त, त्यो हिसाबले गर्दाखेरि।
ए किरणजी त ए लालबन्दी त्यो त त्यहाँको लोकलले त गइहाल्नु पाइहाल्छ त्यहाँ आनन्दले जानु, बेलुकी त रमाइलो पनि, त्यहाँको
हजुर हजुर, पहिला लालबन्दी हो, त्यो भएर अहिले पनि बुवा मम्मी त्यहीँ बस्नुहुन्छ।
हाकिमलाई पनि मजा आउँछन् केटाकेटी, केटाहरू लोकल केटाहरू आउँछन् भन्ने यसो आवश्यक पऱ्यो भने लोकल उयोहरू त चाहियो नि, लोकल मान्छेहरू त सामुदायिक मान्छेहरू त चाहियो नि। यो उद्योगलाई नि एक्लै त त्यहाँ बाँच्नु छैन। अनि हाकिमले आनन्दले अब त्यहाँको साहु त कता होला जे भने त्यहाँको प्लान्ट म्यानेजर त उसले आनन्दले उसलाई खर्च छुट्याएर राखिदिएकै हुन्छ क्या अरे, ल खानुहोस् तपाईँहरू नि, खानुहोस् तपाईँहरू नि खानुहोस् भनेर उसले आएर यसो होइन केटाहरू यसो दुई तिनवटा कार्टुन पुगे भएपछि पुगिगयो त उनीहरूलाई नि के चाहिन्छ त्योभन्दा धेरै, दुई तिनवटा कार्टुन भएपछि 5% भएपछि पुगिगयो त होइन।
हजुर सर।
कुरो त्यो हो के अरे, मैले जानेको कुरो त्यो। हामी त पिकनिक आइएससी पढ्दैमा पिकनिक जाने बेला उहाँ बालाजुको त्यो उसमा गएर त्यो ल्याएको हो के अरे, हामीले त 5% आइएससी पढ्दैमा फ्रीमै ल्याएको त्यसले, फ्रीमै बालाजु औद्योगिक क्षेत्र फ्रीमै ल्याएको क्या 5%। हामी अस्कलको विद्यार्थी हो, हामी पिकनिक जाँदैछौँ यस्तो भनेर त्यहाँ गएर म त त्यस्तो त्यति धेरै बोल्न अरू थिए, अर्को एकजना थियो, ट्याकटुक पारेर ट्याक्क दुई कार्टुन चाहिँ हालिहालेँ, ल उसले पास गराइदिए त्यहाँबाट, ल ल ल हाल्नु भनेर ल दुई कार्टुन, हामीलाई त्यही दुई कार्टुन ल्याउन गाह्रो फेरि, अब कसरी ल्याउने, त्यहाँबाट त्यो विक्रम टेम्पो चढेर ल्यायो। हेर्नुहोस् कुरो चाहिँ यो हो, कुरो चाहिँ यो हो। आजभोलि दियोस् त मेरो डिक्कीमा जति अटाउँछ त्यति दियोस् त, म ब्रान्ड एम्बेसडर बनिदिन्छु, ल पछाडि गाडीभरि भरिदिनुहोस् भने नि तयार छु म। म प्रमोट गरिदिन्छु, मेरो साथीभाइ नि हुन्छन्, मैले खाने भने साथीभाइले त्यही खान्छन्, हेर्नुहोस्, अब गाडीमा मलाई चाहिँ रेप्लेनिसमेन्ट सप्लाई चेन चाहिँ मेन्टेन गरिरहनुपर्छ। तपाईँले सप्लाई चेन चाहिँ मेन्टेन गरिरहनुपर्छ, पैसा सैसा लाग्दैन। हेर्नुहोस्, मैले नि ब्रान्ड एम्बेसडर भएको पैसा लिन्न, तपाईँले पनि पैसाको सप्लाई चाहिँ मैले भनेपछि सप्लाई गर्नु पर्यो। 5% ट्याक्क तपाईँको भ्यान चाहिँ डेलिभरी भने यता आयो बेलामा ठ्याक्क चाहिँ त्यो राखिदिनु पर्यो गाडीको मेरो पछाडिको सिटमा, डिकीमा। बाँकी अरू कुरा सब म तपाईँको सब गरिदिन्छु भनेपछि मैले गएँ भने मैले पहिलामा सानमिगेल खाने बेलामा त्यो ट्युबरवालाले कस्तो गरेको थियो मलाई जनकपुरमा। म सानमिगेल खाएर बसेको, ट्युबरको सेल्स अफिसर उता बसेको रहेछ अर्को टेबलमा होइन। म यता सानमिगेल खाएर हामी दुईजना बसिरहेको थियौँ। आएर अनि किन सानमिगेल खानुभयो हजुरले भनेर सोध्यो त्यो सेल्स अफिसर। अनि त्यो यसो हो, हामी खाइरहेको पहिलेदेखि खाइरहेको यो सानमिगेल, त्यही भएर खानको, यो खानुहोस् त, यो राम्रो छ, ट्युबरको राम्रो छ भन्यो त्यसले। अनि त्यसपछि चाहिँ धेरै अगाडिको कुरा हो यो चाहिँ। अनि होइन ठिकै छ ल, होइन यो हाम्रो कम्पनी हाम्रो तर्फबाट खानुहोस् न, यो खानुहोस् भनेर यत्तिकै दियो, दुइटा यत्तिकै दियो त्यसले, यत्तिकै दियो त्यो दुइटा, यो हाम्रो तर्फबाट खानुहोस् यो अनि भन्यो। खाएको त्यो बेलादेखि मैले ट्युबर खान थालेको, कति वर्ष खाएँ। आजभोलि त ट्युबर सेवा क्या अलि स्ट्रेन्थ चाहियो क्या, स्ट्रेन्थ ट्युबरमा 5% पावर पुगेन क्या, पावर पुगेन क्या, 5% पावर अलि बढाउनु पऱ्यो भनेर कति वर्ष खाएँ हेर्नु त, 20-25 वर्ष। त्यही एउटा इन्सिडेन्टले 20-25 वर्ष मैले ट्युबर खाएँ होला। हेर्नु त त्यस्तो हुन्छ क्या त्यो। यो मार्केटिङ स्किल्सहरू भनेको त्यहाँ कुन मोमेन्टमा कहाँ हिट गर्ने, कहाँनिर कुन चाहिँ ब्रेनको सेल न्युरोनमा हिट गर्यो भने this will long last भन्ने चाहिँ त्यो सेल्स अफिसरले जाने रहेछ के, जाने रहेछ। त्यही भएर मलाई चाहिँ यति लोयल बनायो कि ट्युबरको मैले पुरा केरियरभरि नै मैले ट्युबर मात्रै खाएँ। मलाई ऊ पनि चाहिएन, मलाई अरू केही चाहिँ कार्ल्सबर्ग साल्सबर्ग केही चाहिएन, मलाई ट्युबरै भन्थ्यो। आजभोलि चाहिँ अलिक पावर पुगेन क्या, त्यसको पावर कम हुन्छ क्या, पावर अलि 5% मात्रै छ, पावर अलि बढाउँदै जानुपर्ने छ क्या। कुरो त्यो रह्यो हेर्नुहोस् होइन। अब हाम्रो कुरो यो कहाँबाट जोडिएको थियो? गोल्छाबाटै जोडियो होइन भने गोल्छै हो जस्तो लाग्छ। कहाँबाट जोडियो हो? ए हाम्रो किरणजीको कुराबाट, लालबन्दीको कुराबाट जोडिएको हो। त्यस्तो त तपाईँले पनि ल्याउनु भयो होला नि त किरणजी, यसो 3-4वटा कार्टुनहरू त बोकेर ल्याउनु भयो होला त किरणजी?
हामीभन्दा ठुला ठुला दाइहरूले चाहिँ अलि त्यो ग्यापमा त्यो जेनेरेसनले चाहिँ अलि त्यहाँ धेरै तहल्का मचाएको हो सर। अनि पछि पछि अलिअलि हुँदै गयो। अनि जस पैसा चाहिँ पाइन्थ्यो तर अरू अरू बेला चाहिँ हुँदैन थियो। तर हाम्रो लेभलभन्दा माथिल्लो लेभलको मान्छेहरूले चाहिँ तिहारहरूमा स्पेसल लिन्थे सर। अनि हामीले चाहिँ नर्मल अलिअलि पैसा मात्रै त्यो टाइपको चाहिँ भएन। तर हामीभन्दा ठुलो दाइहरूले चाहिँ
तिहारमा त्यहाँ लिनु त के ठुलो कुरो भयो त? यहाँका सरकारी अधिकृत, सरकारी अफिसरहरू, ठाउँको अफिसरहरू सबैले लिन्छ, सबैलाई व्यापारीले पुर्याउन जान्छन्।
हजुर सर, हो सर, हो।
दसैँ तिहारमा त सबै यहाँका अलि अलि त्यो सम्बन्धित ठाउँको, अब त्यो हुलाककोलाई त कसले पुर्याउन जाला र होइन, हुलाककोलाई त कसले पुर्याउन जाला र, अथवा त अब त्यो महिला मन्त्रालयकोलाई त कसले पुर्याउन जाला र, तर यसो अलि विकास मन्त्रालयका सबैले पुर्याउँछन् नि। त्यसमा त कुनै, त्यसमा त it is open secret, त्यो कसैले नाइ भन्नु पनि पर्दैन, कसैले केही भन्नु पनि पर्दैन। अब that is not घुस अल्सो, that is अब that is not घुस अल्सो, त्यसलाई घुस नि भन्न सकिन्न। सबै आर्मी पुलिसको हाकिमका पुगेकै हुन्छ के अरे, पुगेकै हुन्छ के अरे, हजुर सबै आर्मी पुलिसको हाकिमको घरमा पुगेकै हुन्छ के अरे, पुगेकै हुन्छ।
दाइ, सोभिनियर।
उनीहरूले त काम गरे बापत होइन कि रिलेसन ऱ्यापो डेभलप गर्नलाई पनि पुर्याइदिन्छन् कि, ऱ्यापो डेभलप गर्नलाई।
चाकडी चाकडी बापत।
चाकडी तेल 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 धस्नमा त
अँ दाइ, त्यो सोभिनियर हो क्या, सोभिनियर। त्यो मलाई 58 सालमा याद आइरहेको थियो क्या दाइ।
अब तेल धस्न त हाम्रो यहाँ, तर त्योभन्दा बढी तेल धस्ने छन् यहाँ हाम्रो यहाँ तेल त्योभन्दा बढी तेल धस्ने कता छन् पख्नु म खोज्छु। अस्ति तेल धस्या देखिरहेको थिएँ।
के फरक पर्दैन, के फरक पर्दैन। 58 सालमा मलाई त्यति यति आयो कि तेल, यति तेल आयो कि घरभरि, त्यो मेरो एउटा कोठामा नपुगेर भाइको कोठामा सुद्धा राखे पछाडि अनि उब्रिएको बाको कोठामा लगेर राखेको। अनि बाले चाहिँ आफ्नो एकदम अब बा त नेपाल सरकारको रिटायर होइन, अनि बाले चाहिँ पुरै चाहिँ बाँड्ने, एकदम आफ्नो चाहिँ सचिव सचिव यताउताहरूलाई बाँड्ने, बुढा एकदम चाहिँ बाँड्ने। अनि सिद्धियो मेरो भनेपछि हामी तलबाट पठाइदिन्थ्यौँ। 58 सालको कुरो दाइ। अनि त्यतिखेर अब त्यो के हो के हो भन्ने पनि थियो, खाने बानी पनि थिएन।
हाम्रो परिवर्तनजी आउनुभयो, त्यो कुरा सुन्ने साथ परिवर्तनजी आउनुभयो। परिवर्तनजी
म आएको, म प्रकाश
अनि प्रकाश सर,
हजुर।
सरले महिला मन्त्रालय र हुलाक विभागलाई हेप्नुभयो भनेर म आएको।
अनि
महिला मन्त्रालयलाई हेप्ने त्यत्र एनजिओ केले चलेका छन्?
ल त्यो होइन, होइन, अब त्यहाँ कसले लगिदिने भने हुलाकमा कसो काम पर्छ र ल त्यसका क्लाइन्टहरू को छन् र?
ए प्रकाश सर, हुलाकमा कसो काम पर्छ र त्यहाँ उसमा जानुस् त, त्यो सुन्धाराको भन्सार हुलासको त्यो के भन्छ त्यो
ए त्यहाँ त त्यो पार्सल सेक्सनमा,
हो, यस पार्सल सेक्सनमा जानुस् त, त्यहाँ कत्रो चलखेल हुन्छ।
हो, पार्सल सेक्सनको हाकिमलाई चाहिँ त्यहाँ उसलाई चाहिँ आउँछ, ए उसले त जति भने त्यति पाउँछ।
अनि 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 एक्सपोर्ट इम्पोर्ट हुन्छ त्यहाँ, प्राइभेट कुरियरहरूले एक्सपोर्ट गर्न नसकेका सामान एक्सपोर्ट हुन्छ त्यहाँबाट।
हो, पार्सल सेक्सनको हाकिम हो। ए मैले बिर्सेको, त्यो बिर्सेको, त्यो बिर्सेको, त्यो बिर्सेको, त्यो म त उता इमिग्रेसन, त्यो चाहिँ हुलाक
त्यसरी हेप्न पाइन्छ। अनि अनि महिला मन्त्रालय भनेर हेप्ने आइएनजिओ कहाँको चल्छ?
होइन होइन, त्यो पार्सल सेक्सनमा होइन होइन, पार्सल मैले माने त पार्सल शाखाको हाकिमले चाहिँ उसले अन्तकोले भन्दा बढी पाउँछ, त्यो मैले माने।
छुटाउनु पाइन्न, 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 छुटाउनु पाइन्न।
महिला मन्त्रालयको त्यो लन्चरले के पाउँछ, को जाने त्यो हाकिमले?
समाज कल्याण हेर्नुहोस्, सम्पूर्ण एनजिओ कहाँबाट चले हुन्छ, एनजिओ कहाँबाट चले
ए एनजिओ एनजिओ
यो
हुन्छ?
एनजिओ एनजिओ एनजिओ
सम्झिनु नि, एकचोटि सम्झिनु क्या, दिन
ए
एनजिओ एनजिओ तिनीहरू
पुऱ्याउँछ।
प्रकाश सर कहाँ भुलिनुहुन्छ भुलिन्छ फेरि हेप्नु।
जान्छ। हो, एनजिओ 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 एनजिओ, ल मैले बुझेँ।
58 सालमा
ल
58 सालमा 11 हो कि 9 डलरमा 68 रुपियाँ जम्मा पर्थ्यो। रेड लेभल 58 सालमा 11 रुपियाँ कि नेपाली हाम्रो जुन छ नि सिग्नेचर त जम्मा $1.50, $1.50 भनेपछि 168 70 नै मानिदिउँ न होइन, 7 दुना 7 कति 200 रुपियाँ पनि कहाँ पनि पर्नु र। अरे ड्युटी फ्रीमा खतम बनाइदिए दाइ, खतम बनाइदिए जिन्दगानी। त्यसरी ड्युटी फ्रीले पनि
रेड लेभलमा त मैले $11मा त कतिपटक किनेको छु, कतिपटक किनेको छु नि, दिल्ली एयरपोर्टमा पनि किनेको छु, उता इथियोपियामा पनि बोले एयरपोर्टमा पनि कतिपटक किनेको छु, कतिपटक 11-12 डलरमा त।
दाइ शिवाश्रीगलको त जम्मा कति $22 हो कि कति जस्तो पर्छ जस्तो लागेको थियो मलाई त्यतिर, अलिकति बिर्सेँ मैले।
म उता जाँदा त्यही म रेड लेभलै किन्थेँ, मलाई आफूलाई पनि खानु पर्ने बेला त्यो आफूले
अनि मलाई चाहिँ फेरि भ्यालेन्टाइन मनपर्ने दाइ, भ्यालेन्टाइन मलाई चाहिँ उपहार पनि भ्यालेन्टाइन नै आउँथ्यो र कि हेक कि भ्यालेन्टाइन आउँथ्यो मलाई त्यो उपहार, र मैले पनि किन्थेँ त्यही नै।
ए त्यो कडा छ, त्यो कडा छ, त्यो कडा छ।
सक्यो। बुढाहरूलाई कति घुस पेल्नु पर्ने रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ ल यार। यहाँ
घुस होइन क्या, हेर्नु सिरिजी, त्यो यो हाम्रो रीतिरिवाज, कल्चर, रीतिरिवाज, संस्कृति हाम्रो त्यो गरेर सिक्यो हुन्छ भने उनीहरू आउँछ, यसो भेट हुने कुरा नि हुन्छ, ल दसैँको शुभकामना छ तपाईँलाई, के के प्लान छ भन्ने एकछिन कुरा पनि हुन्छ, आधी घन्टा के के प्लान छ, कसरी बिताउने गर्नुभएको छ, प्लान गर्नुभएको छ भन्ने कुराहरू हुन्छ।
के ताल के कुरा गरे
ल तपाईँको नि म त फलाना उता जाँदैछु, ल एकदम राम्रो होस्, ल बेस्ट अफ जर्नी भन्ने त्यो एउटा सद्भाव डेभलप हुन्छ क्या त्यसले।
दाइ यसमा म थपिदिइहाल्छु नि, यसमा म थपिदिइहाल्छु नि। के कस्तो घुस भन्नुहुन्छ? एक वर्षदेखि दुई थरी चाहिँ स्टाफ त्यहीँ बसिरहेछन्। एउटा स्टाफले मस्त कमाएको कमाइ छ नि, अर्को स्टाफले के भन्छन्, गुनासो पोख्न आउँछ, हजुर मलाई त यस्तो भयो, मलाई त केही पनि गरेन, यसो हजुरको भनसुन गर्न आएको भन्छ। ल त ल, यसो विचार गर्यो, एउटा चाहिँ कमाएको कमाइ, एउटा चाहिँ बिचरो चाहिँ उयो दोपट्टा के अरे उसमा मलमलका भने जस्तो भुइँमाको भुइँको भुइँ। ल यसलाई अलिकति हेर्दै ल, यहाँ यो हेरिदिनु, यहाँ हेरिदिनु, यो मैले भने पछाडि उसले हेरिदियो, हेर्दाखेरि उसले 3 महिनामा चाहिँ उसलाई पनि अलिकति मनको सन्तुष्टि भयो भने उसले मलाई चाहिँ थोडा घुस दिया हो र, थोडा घुस दिया हो र उसले मलाई, उसले त मलाई माया प्रेमले एकदम इज्जतका साथ उ गरेर मलाई चाहिँदैन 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 भन्दा पनि ढोकामा ल्याएर राखेर हुन्छ कि रातभरि कुरेर हुन्छ कि हुँदैन हजुर, हुँदैन हजुर भनेर त्यसलाई घुस भनिँदैन क्या।
अनि त्यो दिएन भने त अर्को पालि अनि रुकुम रोप्दा पुऱ्याइदिइहाल्छौ त, अनि दिनै पर्यो नि।
नै तपाईँहरूले कुरै बुझ्नु भएन। घुसका दुई थरी छन्। घुस एउटा भनेको कुरो चाहिँ हाकिम रिझाउने घुस हुन्छ, एउटा चाहिँ मान्छे बाध्यता भएर चाहिँ अरूको प्रयोग गरेर चाहिँ। अनि म पनि यस्तो एकदम
सुन्नु सञ्जयजी, म त चाहिँदैन चाहिँदैन त भन्थेन। बिहान 7 बजीतिर कसैले सर घरमा हुनुहुन्छ भनेर फोन गऱ्यो भने अँ घरमा छु भनेर दसैँतिर कसैले फोन घरमा हुनुहुन्छ, अँ म फलानालाई पठाइदिन्छु सर भन्छ, कसैले चाहिँ आफै आउँथ्यो, अँ एकछिन चिया खान आउने, चिया खाने गरेर आउँछु भने आउनुहोस् त, चिया आउनुहोस् त भन्थेँ। अब चिया खाने गरेर भने मैले कुरा बुझिसकेँ भन्थेँ, यो तेल लाउने हो, यो त्यसले ल्याउँछ तेल।
दाइ त्यो कृष्ण प्रसाद भट्टराईले नै भनेका छन् नि, घुस भने जबरजस्ती हो, जबरजस्ती लिन्छन् भने त्यसलाई घुस हो। त्यसमा बार्गेनिङ हुन्छ, त्यसमा म्यानिपुलेसन हुन्छ, त्यसमा अलरेडी सबै एग्रिमेन्ट हुन्छ, त्यो घुस हो। तर तपाईँलाई कसैले इज्जतका साथ मायाका साथ दिन्छ
सर, गलत व्याख्या नगर्नु है।
ऊ हाम्रो रमिताजीलाई थाहा छ क्या, रमिताजीलाई थाहा छ यो कुरा, रमिताजीलाई थाहा छ, रमिताजीले हेरेर बस्नु भएको छ, रमिताजीले रमिता हेरेर बस्नु, यो कुरा रमिताजीलाई थाहा छ।
यस्ता कुराको गलत व्याख्या चाहिँ नगर्नुहोस्। यस्ता कुराका गलत व्याख्या चाहिँ नगर्नुहोस्।
रमिताजीलाई नि यो पत्रिकामा छपाउनु भनेर कतिजनाले सर यो चाहिँ छापिदिनु पर्यो, राम्ररी एडिट गर्नु पर्यो सर।
यदि घुस होइन भने प्रकाश सरलाई आजकल कतिवटा आउँछ त्यो भन्नुहोस्, अनि हो घुस होइन भन्छौँ।
एक बोतल जाँड खानलाई इटहरी पुग्नु परेपछि, एक बोतल जाँड खानलाई इटहरी पुग्नु परेपछि प्रकाश सरको अवस्था कस्तो छ भनेको त त्यसै अनुमान गर्न सकिन्छ।
त्यो म आफै मैले त्यहाँ पुगेर नि खाइनँ हेर्नु, मैले त्यहाँ पुगेर नि खाइनँ हेर्नु रमिताजी, मैले त्यहाँ पुगेर नि खाइनँ, त्यहाँ पुगेर नि मैले खाइनँ।
ल हेर्नुहोस् त, उबेला हेर्नु, उबेला तपाईँले पैसा तिर्छु भने नि कहाँ सर हुन्न सर भनेर भन्थ्यो, अहिले सर पैसा तिर्नु भन्छन्।
मेरो
अब अनि घुस हो रे चाहिँ रहन्छ भन्ने यहाँ प्रश्न हुँदैन। यो संसदले गलत गलत व्याख्या गरेको हुन्छ।
ऊ बेला त पैसा त निकाल्ने कुरो होइन, त्यो अलिकति चाहिँ के व्यापारीहरूको नि यिनीहरूको यो व्यापारी सेवाग्राहीको नि के छ भने तिनीहरू स्वार्थी हुन्छन् क्या। कुर्चीमा भइन्जेल चाहिँ पर्स निकाल्न मरे, त्यो म पर्स निकाल्यो भने अपराधै क्राइमै गरे जस्तो गर्छन्। आजभोलि चाहिँ बेला बेलामा त बोलाउँछन्, त्यसो एजिएम सेजिएम उनीहरूको प्रोफेसनल संस्थाको एजिएमहरूमा त बोलाउँछन् होइन। अनि जुन पहिलाको जस्तो अलिक फ्रिक्वेन्टली भेट हुन्थ्यो नि बेलुकीतिर, त्यो चाहिँ उनीहरूले सम्झिँदैन। यो चाहिँ यो हाम्रा व्यापारी उद्योगी व्यापारी यी सबैका चाहिँ यो कमजोरी हो। मान्छे त म त्यही हुँ। त्यो बेला मलाई चाहिँ जसले पनि सबैले बेलुकी यहाँ आजलाई यहाँनिर सर यस्तो भन्थे।
तपाईँ यता त्यो मन्त्र त्यो जागिर छोडेर यदि सेयर बजारमा नगएको भए अहिले फिनिस भइसक्नु भयो हुन्थ्यो कि। धन्न यता भुलिएछ, यताउता हिसाब किताब गर्नु परेको, बिजी जस्तो भएको, हिसाब गर्यो यति घाटा भयो टाउको ठुक्यो।
आजभोलि चाहिँ उ गर्छन् होइन रमिताजी, आजभोलि चाहिँ
प्रकाश दाइ एउटा कहानी
होइन पाउनु पर्ने सन्जय, आजभोलि चाहिँ तिनीहरूले नै फोन गर्छन्, कुन सेयर किन्ने कि सर भनेर फोन गर्छन् क्या, तिनीहरूले नै गर्छन्।
होइन कम्तीमा म छु, होइन कम्तीमा तपाईँले आफूलाई म छु Prakash Pant is something, is somebody hotel something, दिव्य ज्ञान शिव ज्ञान भनेर मान्छेलाई भुलाएर भयो भने यताउता तेल काट्ने मेसो भएको, नत्र ल्यान्ठाङ्ग चाहिँ सिरा कोडेर सुतो दिउँसै खुट्टा उत्तानो बनाएर अनि प्याक प्याक
म सिराकोट सुत्छु, म गाडी I love my car, I love my car more than anything.
pack
Prakash दाइ
म कार
होइन
तपाईँले थाहा
लिएर कहाँ पुगिसकेँ भने
त्यहाँ सुन्नु, प्याक प्याक अनि प्याक प्याक मुख थुक्छ अनि पानी खा, फेरि त्यहाँ फेरि बुढो मान्छे फेरि पिसाब लाग्छ, त्यहाँदेखि हे तेरि भयो टोइलेट जाँदा पनि थाक्यो भन्यो, सुस्केर हाल्यो, भर्याङ माथि तल गरेछ,
मलाई अहिले पनि
त्यो होइन, मलाई
त्यसपछि गाह्रो थियो।
एकछिन सुन्नु न एकछिन सुन्नु न प्रकाश दाइ, त्यसरी
त्यस्तो हुँदैन। म गाडी लिएर आनन्दले ट्याक्क गाडी लिएर ट्याक्क तनहुँ हानिदिन्छु, त्यहाँबाट उता पोखरा हानिदिन्छु, त्यो नयाँ मध्य पहाडी मार्गमा पोखरा हानिदिन्छु, बागलुङ हानिदिन्छु, बागलुङबाट रुकुम हानिदिन्छु, अग्नु रुकुम हानिदिन्छु, रुकुमबाट उता हानिदिन्छु, सानीभेरी ठुलीभेरी त्यो सब हानिदिन्छु, सब हानिदिन्छु, म हानिदिन्छु, त्यसमा त कुनै चिन्ता छैन।
बुढा बहन एकछिन क्या, एकछिन बहन। अनि त्यसरी माया गरेर मान्छे होइन
म त्यस्तो होइन क्या रमिताजी, म रमिता हेर्न चाहन्छु सब देशको कस्तो आर्थिक त्यो मध्य पहाडी रोज लोकमार्गको कस्तो छ त, आर्थिक यसले कति कन्ट्रिब्युट गर्यो भनी हेर्न चाहन्छु।
माया
म ड्राइभ गरेको छैन त्यो बाटो।
को लाग्दो रहेछ असाध्यै। त्यसम्म सुने क्या, अहिलेसम्म पनि तपाईँ लागे तपाईँ जहाँसुकै पुगे पनि जतासुकै पुगे पनि तपाईँले त म जिन्दगी छोड्दिनँ भनेर चाहिँ त्यो म हुँदो रहेछ खेलो। यो अचम्मको मान्छेको विश्वास भन्ने कुरो जति ठुलो विश्वास पछाडि चाहिँ काम छैन, त्यो सानो सानो विश्वास चाहिँ छुट्दो रहेछ। त्यस्तो मान्छेहरू अझै सम्झिन्छ क्या, म त अचम्म लागेर आउँछ।
मेरो साथीहरू एबिसी साथीहरू हुन्छ, एक्सिलेटर ब्रेक क्लच। एक्सिलेटर त्यो नि मेरो साथी हो, त्यो मलाई जब 24 घन्टा ट्राभल गरेर मलाई एक्सिलेटर चाहिरहन्छ, यसो गफसफ गरेर जान्छ, कहिले ऊ चुप लाग्छ कहिले म चुप लाग्छु, दुईजना चल्न। ब्रेक त्यस्तै, ब्रेक चाहिँ अलि ऊ हुन्छ क्या, त्यो अलि एग्रेसिभ छ, कहिले कहिले झिटेला भन्छ, कहिले के भन्छ। आखिर ब्रेक क्लच चाहिँ अझ कम्फर्टेबल साथी छ क्या, क्लच चाहिँ एकदम कम्फर्टेबल साथी छ। क्लच चाहिँ आनन्दले ल तैँले आफ्नो अनुसार गर्नु त भनेर। एबिसी मेरा साथीहरू एबिसी। अनि डाइरेक्ट कुरो चाहिँ अब कहाँ आयो भने उसमा आयो। एबिसीले मात्रै त मलाई पुगेन, मलाई स्टेरिङ कमिटी स्टेरिङ कमिटीमा त मै हो त्यसको अध्यक्ष, स्टेरिङ कमिटीको अध्यक्ष त मै हो। हेर्नुहोस्, स्टेरिङ कमिटीको अध्यक्ष भएपछि त मेरो डिसिजन चल्छ, त्यसमा त अध्यक्षकै चल्ने हो। कतिवटा आयोग बन्छन्, सबै अध्यक्षले सही नगरेसम्म हुँदैन त्यो। त्यसको पनि स्टेरिङ कमिटीको अध्यक्ष म आफै हुन्छु। मलाई अर्को अध्यक्ष बनायो भने नि मेरो आफ्नो यता चाहिँ मनमा पिर अलिअलि परिरहेको हुन्छ, के हो के हो। तर पक्का मान्छे भयो भने चाहिँ
दाइ मलाई सचिव बनाउनु होला है, सचिव बनाउनु होला, म दाइलाई बरु भेटिरहन्छु, सचिव बनाउनु होला।
तर
अरूभन्दा जिरो र ओमा चाहिँ भनेदेखि गल्ती काम नगरौँ है फेरि।
हो। अनि स्टेरिङ कमिटीको अध्यक्ष पनि मै हो। अनि एबिसी मेरा साथीहरू हुन् होइन, accelerator brake clutch, accelerator brake clutch, ती मेरा साथीहरू हुन्। अनि अरू यसो एलओडीहरू चाहिँ मेरा म्युजिकका ती ऊहरू ती टुनामुनाहरू भइहाल्छन्। अनि त मलाई के, I'm happy on it कुरो के। तपाईँहरू रमिताजी, म सिरक ओढेर सुत्ने पार्टी चाहिँ होइन।
त्यो हेर्नुहोस्, त्यो पावर मनी सबै कुराले मान्छेलाई पावर बनाउँछ।
यो गर्मीमा म सिरक ओढेर सुत्ने पार्टी चाहिँ होइन कि। यो गर्मीमा, वैशाखको गर्मीमा, वैशाखको गर्मीमा
होइन, यति बेलासम्म होइन, तपाईँको पावर मनी नभएदेखि एउटा बुढो, के बुढो भन्दाखेरि रिटायर भएको बुढो कोठा घरको एउटा कुनामा कोठामा त्यहाँदेखि चुकुम लाएर दिनभरि सुतेर पानीमा थर्मस त्यहीँ राखेर कुटु कुटु मिल्दै पिसाब फेर्न जाँदै घुँडा दुख्यो या भन्ने मान्छे हो। बजारले के गर्यो तपाईँलाई भुलायो
म 22 डिग्री टेम्परेचरमा, 22 डिग्री टेम्परेचरमा सिरक ओढ्न सक्दिनँ।
भुलायो।
हेर्नुहोस्, 22 डिग्री आउटसाइड टेम्परेचर 22 डिग्री छ, म सिरक ओढेर सुत्न सक्दिनँ। मलाई एबिसी साथी चाहिन्छ, मलाई स्टियरिङ कमिटीको अध्यक्ष नै हुनुपर्छ मलाई, फिनिस। अरू बाँकी भनेका त्यो प्यासेन्जर
ए प्रकाश दाइ,
आज फेरि आज ल आज बैरागीबाट मुक्त, आज अलिकति सर्वोत्तमको धुलो खाएपछि त लिटो खाए जस्तो पावर आयो कि आएन?
प्रकाश दाइ, म सेयर मार्केटमा फर्केँ।
आयो कि आएन? आयो नि आखिर।
दाइ सेयर
कुरो
भोलि बिहानै सर्वोत्तमको धुलो।
मार्केटमा फर्केँ म आज। आज एडिबिएल र त्यो लिटो छ नि, लिटो, एडिबिएल र लिटोमा के भएको यस्तो? यो एडिबिएलको डिफाइन गरिदिनु पर्यो अनि लिटो भने सर्वोत्तमको डिफाइन गरिदिनु पर्यो दाइ।
त्यो मलाई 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 थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
दाइको मुखारबिन्दुबाट चाहिँ यो एकदम दिव्य ज्ञान जाओस् भन्ने कुरो चाहिँ म एकदम तुच्छ प्राणीले खोजिरहेको छु।
सञ्जयजी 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 मलाई थाहा छैन, मलाई त्यस्तो केही पनि थाहा छैन। यहाँ यसका थाहा हुने विज्ञहरू छन्, विज्ञहरू यहाँ सबैहरू, म बाहेक अरू सबैलाई थाहा छ, मलाई थाहा हुँदैन। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु। ओ हाम्रो सतीशजीलाई थाहा होला। सतीशजी आयो, सतीशजी, हाम्रो सतीशजीलाई थाहा होला।
तर आज रगतको होली खेल्छ भनेको त आज त मान्छे सर्लक्कै माथि आएर ओभा नै भए भनेदेखि त केही हुन्छ।
मैले भनेकै छु त कमलजी, ब्याङ्किङको सेक्टरको रिपोर्ट नै आयो, अरूको त आएको छैन नि। बढ्या त आज धेरै त अरू होला नि, होइन कि ब्याङ्किङै बढ्या छ? मैले त यसो विचार गरेँ कि।
ब्याङ्किङमा राम्रो जुन जुन आयो, जुन जुन राम्रो आयो, राम्रोलाई राम्रै भन्नु बजारले नराम्रो भनेन।
ए ल ल, ठिकै छ त।
तर बढेको त छैन क्या कमलजी, त्यही एभरेस्ट र स्ट्यान्डर्ड चार्टर त बढेन क्या। मैले फुल पावरमा
त बढ्न त नारायणी डेभलपमेन्ट ब्याङ्क जति त कुन बढ्यो र 22-23 रुपियाँ बढाएछ भनेर हुन्छ।
अनि
बजार त त्यही हो, बढ्ने त त्यही हो। 86 कति छ के अरे
मैले त फुल पावरमा राख्न मिल्नेसँग हाइएस्टमा राख्दै थिएँ सेलमा, अब त्यो बिक्री नै भएन।
बढ्ने भनेको नारायण डेभलपमेन्ट ब्याङ्क हो, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी भन्ने तिन तिन हुन्, जसको रिपोर्ट माइनस आयो त्यही। अझै पनि अब मलाई त दाजुले, दिपु दाजुले गुफलले अझै पनि मान्छेलाई धनी बनाउँछ भन्ने। फेरि अस्ति माधव सरले यहाँ बिहान दिव्य ज्ञान प्राप्त गरेँ मैले, हेर्नुहोस् गल्ती गरेँ भनेको थिएँ, फेरि दिउँसो फेरि उता रुममा गएर कुरो सर्लकै बदले। त्यो एउटा पहिला चन्द्रकान्ता भन्ने सिरियल हेर्नुहुन्थ्यो सरले कि हेर्नुहुन्न थियो? चन्द्रकान्ताको एउटा पात्र थियो नि
मैले हेर्थेँ हेर्थेँ।
कुरूर सिंह, कुरूर सिंह, कुरूर सिंह।
त्यही रोल खेलिरहेको अहिले सरजी।
एक्को पिताजीवाला होइन?
अनि त्यो जिएफएल चाहिँ के भयो? जिएफएल चाहिँ के भयो आज हाम्रो दिपु दाको, दिपु हाम्रो रियासलको दिपु दाको के भयो?
माइनस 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 3, 4, 5 कति भयो?
जम्मा 3, 4, 5 त केही ठुलो कुरो होइन, 3, 4, 5 त
होइन, पोइन्ट होइन नि त, पर्सेन्ट।
ए पर्सेन्ट, ए
अनि 700को लाइनमा आइसक्यो।
प्रकाश सर नमस्कार, नमस्कार।
ए 500को लाइनमा आइसक्यो।
700, 700।
प्रकाश सर नमस्कार।
हजुर नमस्कार, भन्नुहोस् भन्नुहोस् ल।
म गौरव बोलेको।
गौरवजी भन्नुहोस् ल, अब तपाईँ खट्याउनुहोस् अब।
तपाईँको गौरव यो कुरा गौरव गर्नु लायक छु म भन्नुहोस् त।
मैले
हो, त्यो भन्नुहोस् ल,
गौरव पहिला सुरु।
ल ल ठिक छ।
त्यो भन्नुहोस् न गौरवजी ल।
मैले हिजो प्रकाश दाईलाई के भनेको थिएँ भने, प्रकाश दाई रिपोर्ट सबैको नराम्रो आयो, तर पनि मान्छेको सेन्टिमेन्ट चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि बजार घट्नु घटिसकेको छ, तर कतै न कतै मान्छेले के गर्छन् त, अब यत्रो त घटिसक्यो, अब के बेच्नु भनेर मान्छे थामिने पो हो कि भनेर भन्दाखेरि प्रकाश दाईले मलाई हिजो मुखभरिको जवाब दिनुभयो। के दिनुभयो भनेर भन्दाखेरि त्यो तपाईँले सोच्नु बेग्लै कुरा हो, तर बजार मजाले घट्छ, ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो। आज बजार बढेको देखेँ मैले, यसो हेर्दै थिएँ हरियो रहेछ होइन। अनि प्रकाश दाईले यो कुरा के हो, यो मैले किन गल्ती बोलेँ कि हिजो सही सही बोलेँ कि के रहेछ, लु मलाई गाली गर्नुहोस् भनेर म तपाईँलाई फेरि प्रश्न गर्न आएँ।
किन गौरवजी अब ठोकिन आइहाल्नु। बाई the way guys, Gauravji अस्ति म कोसीपारी हुँदा हामी भेट भएर हामी सँगै बसेका मान्छे है। गौरवजी कुरा सुन्नुहोस्, हाम्रो अरुणजी गौरवजी हामी सँगै बसेका।
त्यस प्रकाश दाइले मान्छे चिन्नु हुँदो रहेछ है। ठिक हो दाइ, कोसीपारीको मान्छे है गौरवजी।
कोसी अनि कुरो चाहिँ गौरवजी के भयो भने मैले सोचेको चाहिँ मैले बिहान नि भने हो, बिहानै
हजुर।
तर यो प्रकाश सर, यो
ब्याङ्किङ फेरि त अब
होइन तपाईँहरूको त्यहाँ दुई पक्षीय कुरा यहाँ पब्लिकमा डिस्कस गर्नुहुन्न नि होइन प्रकाश सर?
होइन, अहिले त अब सर्वपक्षीय सम्मेलन हो नि यो त, त्यो बेलाको भनेको छैन मैले अहिलेकै कुरा गरिरहेको छु। त्यो बेला के कुरा भयो मैले भन्न खोजेको छैन, मैले अहिलेकै कुरा नयाँ कुरा त्यो बेला के कुरा भयो भन्न खोजेको छैन।
ए पब्लिकमै भन्नुभयो हो?
अहिलेकै हाम्रो गौरवजीले ल्याएको कुरा म त्यो यसरी घट्दा चाहिँ किन आज चाहिँ हरियो भयो भन्ने कुरामा मैले भन्न खोजेको छु। तपाईँले त्यो इन्टरभेन गर्नु पर्दैन। Do you need something in English Siriji?
केही नयाँ समाचारहरू त आएको होइन नि।
होइन, मैले भने कसै होइन व्यक्तिगत कुरा भए हो कि भन्न खोजेँ।
Do you need something in English Siriji? No, I don't think you need.
No, I am favour of you.
No, I don't think it is right time. Gauravji कुरा के भने अब ब्याङ्किङ बढे पनि अरू त धेरै स्टकको रिपोर्ट त आउनु बाँकी छ नि, त्यहाँनिर स्पेकुलेसन भइरहेको छ। त्यसले गर्दा चाहिँ अब ब्याङ्किङ कति बढ्यो मैले हेरेको छैन, ब्याङ्किङभन्दा अरू सेक्टर बढे जस्तो लाग्छ मलाई आज यसो अनुमान गर्दा, तपाईँहरूको कुरा यसो सुन्दा पनि अनुमान गर्दा। अब मेरो आफैले मैले देखेको अनुभव गरेको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट हो। मैले मिलेसम्म हाइएस्टमा राख्दा थिएँ, बिक्री भएन, अरू हेर्दा नि हेरिनँ, मलाई खास मतलब पनि भएन, अरू हेर्दा नि हेरिनँ, केही मतलब पनि भएन, म अन्तै फोकस गरिरहेको थिएँ। अरू सेक्टरहरूले बढेर नेप्से माथि ताने हो कि ब्याङ्किङले ताने हो, तपाईँ भन्नुहोस् न बरु, तपाईँ नै जान्नु भएको छ अनेक चिज, के के त्यति नासाको के के तपाईँ नै डाटा तपाईँ नै एनालाइसिस गर्नुहुन्छ, ल
कहाँ हालेँ मैले फेरि नासाको डाटा? कहिले हालेँ फेरि?
भन्नु न।
होइन, तपाईँले बिहान
आज ब्याङ्किङ
भन्नुभएको थियो।
बढेर भयो कि अरू सेक्टर ब्याङ्क बाहेक अरू सेक्टर बढेर नेप्से बढायो हो, त्यो भन्नु न।
होइन, मैले के भन्न खोजेँ भने जस्तो तपाईँले अघि बिहान पनि भन्नुभएको थियो होइन, ब्याङ्किङ मात्रै नभएर अरू सेक्टरको पनि रिपोर्ट आउन बाँकी छ।
अब तपाईँ
अहिले त के चाहिँ आएर ब्याङ्कको र थोरै फाइनेन्सको त आयो नि, अनि डेभलपमेन्ट ब्याङ्कको अलिअलि आयो, त्यति त हो। ब्याङ्क फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको आएको हो, हाइड्रोको आउने बाँकी छ, म्यानुफ्याक्चरिङको आउने बाँकी छ होइन। यस्ता कुराहरू तपाईँले गर्नुभएको थियो बिहान, त्यो कुरा पनि मैले सुनेँ। तर मैले भनेको नहुन पनि सक्छ है भनेर भन्नुभएको थियो, जस्तो घट्छ है भनेर भन्नुभएको थियो हिजो, तर आज बिहान चाहिँ तपाईँले यो पनि भन्न सकिँदैन किनभने बढ्न पनि सक्छ, अरू पनि सेक्टरको रिपोर्ट आउन बाँकी छ भनेर भन्नुभएको थियो। त्यो कुरा पनि मैले मनन गरिरहेको थिएँ गर्न त।
तर बिएफआई घट्छ भनेको थिएँ मैले, बिएफआई चाहिँ घट्छ भनेको थिएँ, त्यो चाहिँ भने
त्यतिकै मैले बिएफआई घट्छ भन्नुभएको थियो। एस्पेक्ट के पनि गर्नु भन्नुभएको थियो भने एससिबी र इबिएल अनि अर्को कुन चाहिँ सानीमा भन्नुभएको थियो क्यारे, फेरि यो तिनवटा चाहिँ बढाएको छ है।
अब तिनीहरू चाहिँ बढ्छ भनेर मैले त्यो त आज भने त मैले एक वर्ष भइसक्यो, पोहोर पोहोर साउनदेखि भने।
प्रकाश दाई, ए प्रकाश दाई, ओ प्रकाश दाई, प्रकाश दाई, एनपिएल दुई थरीको हुन्छ भन्ने कुरो हजुरलाई त पक्कै थाहा छ, यिनीहरूलाई सिकाइदिनु पर्यो एनपिएल दुई थरीको हुन्छ भनेर।
हजुर भन्नुहोस् भन्नुहोस्। परेन, त्यो परेन। यहाँ मैले अरू चाहिँ मलाई थाहा छ त्यो अहिले त्यसमा मलाई थाहा छ।
के अरे हिजोसम्म त भनेदेखि हाम्रो परिवर्तन सर के अरे दिन गन्दै गन्दै हुनुहुन्थ्यो।
हो, परिवर्तनजी आउनुभएको छ त, ऊ परिवर्तनजीको सुनौँ एकछिन ल। अब हाई परिवर्तनजी ल भन्नुहोस्।
मोड दिनु न उहाँलाई, मोड नदिई उहाँ बोल्नुहुन्न, त्यो पो समस्या छ।
मलाई थाहा छ। ए ल ल, ए त्यस्तो हो फेरि कुरो को के हो त्यो मोड भयो के हुने हो,
अँ।
ल ल ल ल, कसलाई थाहा छ, कसलाई थाहा छ एनपिएल दुई थरीको हुन्छ? मैले भनिदिएँ आज दुई थरीको एनपिएल भने एउटा उठ्ने नउठ्ने एनपिएल हो, एउटा चाहिँ उठ्ने एनपिएल हो।
के हुन्छ त्यो मलाई थाहा छ त्यहाँ सञ्जयजी भइहाल्यो, मलाई थाहा छ त्यो, मलाई थाहा छ हो, मलाई थाहा छ, मलाई थाहा छ हो सञ्जयजी, तर त्योभन्दा परिवर्तनजीको सुन्न मन छ क्या मलाई।
ल यो विषयमा चाहिँ कसले जानेछ?
परिवर्तनजी, यहाँ कुरो के आयो भने कुरो अर्कै गहन कुरो आयो के। गहन कुरो के आयो भने अब त्यो हाम्रो सोडारीले
त्यो दिन दिन गन्दै हुनुहुन्थ्यो उहाँ, उहाँको दिन चाँडै आयो। त्यो दिन चाँडै आएर कतै डायरिया पो चलाउने हो कि फेरि भन्ने कुरो सोध्नु मन लाग्यो कि।
होइन, कुरो के होइन, पख्नु न, यहाँ खोइ परिवर्तनजी नै कहाँ फेरि हान्न गइसके जस्तो छ, 5% थप्न गइसके जस्तो छ। ए यहीँ छ त परिवर्तनजी। सोडारीले चाहिँ विश्वासको मत त नपाउने भयो, यो त फेरि खेलाको खेला नै हुने भयो भने त त्यो त म त भङ्गडी पारी त सबै उतै ठेलिदिउँ जस्तो लाग्यो इन्डियातिर, तिमीहरू जे जे गर्छौ गर भन्ने मन आयो त मेरो त। ज्योति गर्दा नि हुँदैन तिनीहरूलाई त के हो तपाईँको? ए तपाईँको त होइन के अरे, बालकोटी बा त बालकोटी बाले मन्त्री नपठाउने, what is this? कि चाहिँ चाहिँदैन त्यो सरकारै हामीलाई चाहिँदैन भन्नु पर्यो। त्यो सोडारी बिचरालाई हिजो एक दिन त मुख्यमन्त्री भएर झन्डा हिँड्ला हल्लाएर हिँड्यो, अब पर्सि अब विश्वास मत पाउँदैनन्, यही चाल हो भने त विश्वास मत पाउँदैनन्। अनि के पछि जमिनमा त सडकमा त हिँड्नु पर्यो, मोटरसाइकल एउटासम्म होला उनीसँग, अरू के होला र? कुरो के हो परिवर्तन?
म एकछिन यहाँ खाना खाँदैछु सर, अनि बोलाउँला ल प्रकाश सर।
ल ल, अहिले खाना खाने नि अब तपाईँ नि फेरि। ल अरू भन्नुहोस् ल।
परिवर्तन सर।
त्यही त मैले त एन्सर क्वेसन गरिसकेँ। एनपिएल दुई थरीको हुन्छ, एउटा एक्ज्याक्ट हुन्छ, एउटा चाहिँ डिफरेन्स हुन्छ, त्यो चाहिँ चेन्जेबल हुन्छ, भेरिएबल हुन्छ एनपिएल होइन। कसले बताउन सक्छ कुन चाहिँको एनपिएल एक्ज्याक्ट छ, कुन चाहिँ ब्याङ्कको एनपिएल चाहिँ भेरिएबल छ अहिलेसम्मको लागि? ल बताउनुहोस् यति, तपाईँहरू एकदम विज्ञ मान्छे।
राष्ट्र सञ्जयजी, राष्ट्र ब्याङ्कले अस्ति भर्खर एनपिएल र नेट एनपिएलको चाहिँ फरक उसले व्याख्या गरेर लेखेको छैन। एनपिएल यसको यति, नेट एनपिएल यति भनेर लेखेर तपाईँले पढ्नुभयो कि पढ्नु भएन सञ्जयजी? यसको एनपिएल यति तर यसको नेट एनपिएल यति भनेर लेखेर पढ्नुभयो कि पढ्नु भएन? अनि त्यसका व्याख्यात्मक टिप्पणी पढ्नुभयो कि पढ्नु भएन?
मैले त पढाएको छु, मैले पढाएको छु, अरूलाई सोधेको मात्रै हो, मलाई थाहा छ, अरूलाई सोधेको।
अनि यो कन्स्ट्यान्ट र भेरिएबल भन्ने कहाँबाट आयो त फेरि?
कतै न कतै यो कुरा चाहिँ कुमारी ब्याङ्कको रिपोर्टमा छ जस्तो लागेको छ। कुमारी ब्याङ्कको रिपोर्टमा कता कता देखे जस्तो लाग्छ, त्यहाँ हेर्दा हुन्छ होला एनपिएल र नेट एनपिएलको बारेमा।
तपाईँहरू हेर्नुहोस् हेर्नुहोस्, जसको एनपिएल 4.5, 5, 6 यस्तो छ हेर्नुहोस्। आफ्नो त 0.7 छ, हेर्नै पर्दैन। एउटाको 2.3 छ, त्यसो भने हेर्नै पर्दैन, हेर्नै पर्दैन। 2.3 कति छ, एउटाको 0.7 छ भने त अब त्यसको धेरै दिमाग लाउनु नि हुन्न क्या, सानो दिमाग छ, धेरै दिमाग लाउनु नि हुन्न, दिमाग अलिक।
यो बजारले एकदम तपाईँको हातै चपाउन गाह्रो बनाइदिइसक्यो। प्रकाश दाई हेर्नुहोस्, एक दिन बढ्छ, 3 दिन घट्छ, फेरि 2 दिन बढे जस्तो गर्छ, 6 दिन लम्पसार पारिदिन्छ। यो भातै चपाउने स्थिति हुन छोडो। अब लौ न म के गरौँ?
कुरो चाहिँ तपाईँलाई अब रुट प्रब्लममा, तपाईँको रुट कजमा एड्रेस गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले चामल ल्याउँदैमा त्यो गेग्रान ढुङ्गा मुछिएको चामल ल्याउनु भयो, त्यसले सस्तो खोजेर त्यो ल्याउनु भयो, तपाईँले भात पकाएर खाँदा त्यो ढुङ्गा लाग्यो, तपाईँलाई निल्न दाँतमा ढुङ्गा लाग्यो, तपाईँलाई निल्न गाह्रो भयो। तपाईँलाई चाहिँ एक फेर चाहिँ के गर्नुहोस् भने अलिकति चाहिँ त्यो चामल राम्ररी हेरेर त्यसको चाहिँ लङ ग्रेनवालामा यसो दिमाग लगाएर, लङ ग्रेन नामै त लङ लङ छ, यो राम्रै हो, त्यतातिर लाग्नुहोस् होइन। अनि त्यसपछि नि ढुङ्गा लाग्यो भने अनि त्यसपछि त्यो लङ ग्रेनवालालाई चाहिँ म छु, म छु।
तपाईँले खाएकै सातु खान थालेँ मैले अस्ति, तपाईँले मैले सातु
ए ब्रान्ड ब्रान्ड
त्यो त मलाई पनि थाहा छ नि, त्यो त मलाई पनि थाहा छ नि।
कुरै बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न तपाईँ।
तर तपाईँले चाहिँ तपाईँले त्यो ढुङ्गावाला त बाहिरबाट बोरा हेर्दैमा त्यो यसमा ढुङ्गाभित्र छ कि छैन थाहा हुन्छ नि। के हो यार तपाईँ त्यति पनि अब तपाईँ यति मान्छेले बुझ्नुहुन्न, बाहिरबाट बोरा हेर्दैमा यो भित्र चाहिँ
लङ ग्रेन घाँटीमा अड्किन्छ प्रकाश सर, लङ ग्रेन त घाँटीमा अड्किन्छ नि त, लामो भएर छिर्दैन नि त।
चपाउनु पर्यो नि त परिवर्तन सर।
अलिअलि चपाउनु पर्यो नि। अनि सुन्नु सुन्नु गाउँले, अनि के गौतमजी को यो गौरवजी, गौरवजी, अनि कुरा चाहिँ के भने अब तपाईँले बाहिर बोराबाट हेर्दैमा थाहा हुनु पर्यो यसो कर्पोरेट गभर्नेन्स कस्तो छ, यो भित्र कङ्कड छ कि छैन, ढुङ्गामा ढुङ्गाहरू मिस्या छ, बोरा हेरेर थाहा हुनु पर्यो तपाईँलाई।
गौरव गौरव।
त्यति त्यो चाहिँ अरूले देख्न नसकेका कुरा, आँखाले देख्न नसकेका तपाईँको दिमागको न्युरोनले देख्न सक्नु पर्यो गौरवजी, कुरा यहाँनिर छ।
होइन हो, अस्ति तपाईँले कता कता दाँत दुख्न थालेको जस्तो कुरा पनि गर्नुभयो होइन, सातु खाँदा पनि दाँत दुख्छ भने त यो कस्तो बेलामा तपाईँले सातु खानुभयो भन्ने कुरा पनि मैले सोचेँ। अनि होइन, प्रकाश दाईले सातु खानुहुन्छ भने केही न केही राम्रै को लागि तपाईँले खानुभएको, हेल्थको लागि राम्रै हुन्छ भनेर मैले आजदेखि सातु खान थालेँ। मलाई यो बजारले यो दुनियाँ तपाईँको यो अहिलेका मिसावटी जुन जुन तपाईँको ग्रेनहरू हुन्छ होइन, कता स्टिम गरेको चामल अरे, कता के अरे, कता जिरा मसिनो भन्छन्, घरि के भन्छन्, अनि लु यो छोडिदियो, यो म यो मसिनो ससिनो केही खान्न, मलाई पिठो दिया भनेर मैले पिठो खान थालेँ।
म अब एउटा कुरा म दिव्य ज्ञान दिदिउँ त यिनीहरूलाई।
लु दिनुहोस्।
नेपालको एनपिएल, ओरिजिनल एनपिएल, एनपिएल भने पैसा उठ्नै नसक्ने, उठ्नै नसक्ने, एकदम गाह्रो हुने, त्यो उठिहाल्यो नि 20-25 वर्ष पछाडि उठ्न सक्ने त्यस्तो किसिमको एनपिएल 1.5%सम्म छ कुनै कुनै बैङ्कको, नभए भने वानभन्दा मुनतिर छ प्रायःको। त्यसमा एकदम पोइन्टमा फरक फरक छ, पोइन्ट पोइन्टमा फरक छ होइन। त्यो एनपिएल ओरिजिनल एनपिएल हो। अरू चाहिँ प्रोभिजन गरेको, प्रोभिजन तैँले चाहिँ यो लोन तिरे, यो लोनको लागि राखे बापत चाहिँ तेरो लागि यति प्रोभिजन राखेँ भनेर चाहिँ राखेको एनपिएल हो। त्यो एनपिएल त्यो राखे बापतको चाहिँ त्यसले तिर्दै गएपछि त्यो ब्याङ्क हामीले एकदम स्मार्ट भन्छौँ। तर त्यस मामिलामा चाहिँ सबभन्दा राम्रो के देखिन्छ भन्दाखेरि अब यो कुरालाई मेन्टेन यति यति मेन्टेन तपाईँको कुमारी बैङ्कले गर्यो भने कुमारी बैङ्कको चाहिँ सबभन्दा पोइन्ट कतिमा छ, पोइन्ट कतिमा छ, उसले चाहिँ उठाउन नसक्ने पैसा, उठाउन नसक्ने पैसा कतिमा छ, अनि उसले बिजनेस ग्रोथ मजाले गरिरहेछ होइन। त्यो हिसाबले पछि उठाए पनि उसले अझै मजाले उठाउँछ एउटा। अनि अर्को कुरो तपाईँहरूले हामीले हेर्छौँ कृषि विकास बैङ्क, नबिल बैङ्क, नेपाल बैङ्क, यिनीहरूको चाहिँ अहिलेको एनपिएल हो, अहिलेको एनपिएल हो, स्वार्र बढ्छ स्वार्र घट्छ। यो बढेको र घटेको एनपिएल भनेको चाहिँ पैसा उठ्यो एनपिएल घट्यो, पैसा उठेन एनपिएल बढ्यो। यो भने चाहिँ short term NPL, short term एनपिएलमा चाहिँ यो चलिरहन्छ, यस्तो यो चलिरहन्छ। यो चल्ने क्रम चाहिँ 1 वर्ष 2 वर्ष हुन्छ ब्याङ्किङ सेक्टरमा, 3 वर्ष पनि हुन्छ यस्तोमा। मेरो बच्चाले डिस्टर्ब गर्यो होला है अलिकति, सरी त्यसको लागि।
भने एउटा मान्छे गएर मन्दिरमा भगवान्सँग भनेछ कि भगवान् मलाई दुःख देऊ, दर्द देऊ, पीडा देऊ, सबै मलाई देऊ भन्दाखेरि ए सिधै भने भइहाल्यो नि, सन्जु बाबालाई बोलाएर प्रवचन सुनाइदेऊ भनेर भन्नु अरे। ठिक हो भगवान्ले।
नै होइन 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 होइन, के अरे रमिताजी, मसँग कुमारी बैङ्क छैन। कुमारी बैङ्क किन्ने बेलामा कहिले आउँछ भने नि, जब नि एसिया बैङ्क चाहिँ बुम बुम बनायो, उसको एनपिएल, उसले बिजनेस गर्यो तर एनपिएल उसले चाहिँ कहिले काम गर्दैन।
नकिन्दा त यस्तो छ सन्जु बाबाको प्रवचन, किनेपछि के होला, के हाम्रो कान फुटाउने नै हो।
ए सन्जु सोल्टी, तपाईँको रमाइलो।
होइन, तपाईँले यस्तो कुराहरू बुझ्नुहोस् न, जिन्दगीमा बुझ्नुहोस् क्या, बुझ्ने गर्नुहोस् न। तपाईँहरूले नराम्रो गफै गरेको छैन मैले। एनपिएल दुई थरीको हुन्छ भनेर मैले भनि नै रहेको छु।
यहाँ सन्जय सोल्टीले हावादारी कुरा गर्नुहुन्छ क्या।
दुई थरीको एनपिएलमा त्यो एउटा उठ्ने एउटा नउठ्ने, त्यसका रेसियो हुन्छन्। त्यसका रेसियो मध्ये उठ्नेको उठ्छ, उठ्दाखेरि पनि उठेन भने त्यो नउठ्नेमा गणना हुन्छ र त्यो बढ्दै जान्छ। तर बैङ्कमा यो सम्भावना कम हुन्छ। अहिले आजको दिनमा तपाईँले एकदम तल झरेको बैङ्क देख्नु भएको छ र त्यो उठ्यो भने चाहिँ त्यसले राम्रोसँग प्रोग्रेस गर्छ ब्याङ्किङ सेक्टरमा चाहिँ, किन उठ्छ उठ्छ।
सञ्जय सोल्टीको हावा कुरा।
किन नेपाल चाहिँ दुर्घटनामा जानु पर्यो होइन, दुर्घटनामा भिन्दै कुरो, नभए भने यो तपाईँ हामीले यस्तो सर्ट टर्ममा हेऱ्यौँ भने त हामी यहाँ सबै ट्रेडरै ट्रेडर छौँ, ट्रेडर भएको हिसाबले यो कुरा गर्नु मिल्दैन।
ल कमलजी, अर्को फेरि अर्को कथा भन्नु पर्यो। ए कमलजी, अर्को कथा भन्नु पर्यो।
अनि सन्जु दाई जस्तो मान्छेले ब्याङ्कको, सन्जु दाई जस्तो मान्छेले ब्याङ्कको सेयरको कुरा गरेपछि देश दुर्घटनामा गइगयो नि दाई।
सञ्जय दाईले एनपिएल, सञ्जय दाईको दिमागमा एनपिएल रहेछ। सञ्जय दाईको दिमागमा एनपिएल रहेछ, उठ्दै उठेन, एनपिएल नउठ्ने खालकै रहेछ। मैले भनेको त्यत्रो कथा फेराएको।
अनि त्यति मात्रै हुँदैन, तपाईँको एनपिएलले मात्रै हुँदैन, रिटर्न हेर्नुपर्छ, इक्विटी अफ रिटर्न। उसले चाहिँ 1 रुपियाँ हालेर चाहिँ 9 रुपियाँबाट कमाउँछ कि उसले 1 रुपियाँ हालेर 50 रुपियाँबाट कमाउँछ, त्यो हेर्नुपर्छ एकदम। ब्याङ्किङ होस् या अरू सेक्टरमा होस्, 1 रुपियाँ तपाईँ लगानी गर्दै हुनुहुन्छ, 50 रुपियाँ लगानी गरेर कमाउँछ कि यो
उल्टो भयो, उल्टो भयो। सञ्जयजी, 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 उल्टो भयो, उल्टो भयो। पी रेसियो भन्न खोज्नु, तपाईँले भन्न खोज्नुभयो पी रेसियो हो, 9 रुपियाँ हालेर।
होइन सञ्जयजी, तपाईँलाई कसैले क्वेसन सोधेर सञ्जयजीले पढाएको कि आफै जबरजस्ती पढाएको?
सन्देश उल्टी हावा बोल्नुहुन्छ कि?
ल ल सञ्जयजी,
आफै जबरजस्ती पढाएको चाहिँ मजा आउँदैन क्या सञ्जयजी। कसैले क्वेसन सोध्यो भने उत्तर दिनु भिन्ने कुरा हो, जबरजस्ती पढाए चाहिँ।
होइन त्यो उल्टो, अलिकति उल्टो भयो क्या। त्यो पी रेसियो भन्न खोज्नुभयो, 9 रुपियाँ हालेर 1 रुपियाँ लिने कि 50 रुपियाँ हालेर 1 रुपियाँ लिने भन्नु खोज्नुभयो। भन्दा भन्दै अलिअलि त भइहाल्छ नि, त्यो तलमाथि परिहाल्छ नि। भन्नु खोज्नुभयो त्यो हो सञ्जयजीले, 9 रुपियाँ हालेर 1 रुपियाँ लिने कि 50 रुपियाँ हालेर 1 रुपियाँ लिने भने त्यो भनेको पी रेसियो हो।
हामी लास्ट बेन्चमा बसेर झ्याउ भयो नि त प्रकाश सर, हामी लास्ट बेन्चरलाई झ्याउ भएन।
त्यस्तो कुरा गरेर कहाँ हुन्छ प्रकाश दाई? हाम्रो सञ्जय दाजु भनेको सिनियर दाजु हो। सञ्जय दाजु अमिताभ बच्चन जहाँबाट खडा हुन्छ त्यहीँबाट लाइन बस्छ भने जस्तै सन्जु दाईले जहाँबाट जे भन्नुहुन्छ त्यही नै सही हो। हेर्नुहोस्।
सन्जु दाइलाई बोल्न दिनुपर्छ है, यसरी काट्न मिल्दैन है।
बोल, मैले
जहाँबाट जहाँ बस्छ त्यहाँ लाइन खडा हुने होइन, जहाँ बस्छ त्यहाँ होइन, जहाँ लाइन छ त्यहाँ गएर सञ्जय दाजु खडा हुने हो।
म त पऱ्यो भने सञ्जयजीलाई अहिले क्रेटा यहाँबाट निस्किन्छ, बानेश्वरमा सर्लक्क सञ्जयजीलाई पिक गरेर ठाउँमा लिएर जान सक्ने पार्टी हो म त, त्यस्तो खाले पार्टी हो, डाइरेक्ट भनिदिन्छु म। ल थापा गाउँको बाहिर त्यो उसमा आउनुहोस्, आउनुहोस्, भित्र त छिर्न सक्दिनँ, भित्र त छिर्न सक्दिनँ, बाहिर त्यो थापा गाउँको ठ्याक्कै मेन रोडमा आउनुहोस्।
बढ्यो भन्नुमा
ल म यहाँबाट आएँ त्यो
ए यार, त्यो थापा गाउँको सुरु हुने त्यो पहेँलो घरमा गएर सञ्जयको घर कहाँ हो भनेर सोध्नुहोस् न यार, तपाईँलाई तुरुन्तै देखाइदिइहाल्छ।
तर प्रकाश पन्तले त्यो गट्टाबन्नीको पेट्रोल सादा पेट्रोल पम्पमा पैसा नतिरेर सिस्टम टाँगेर चाहिँ मैले हेरेको नाम लेखेको त्यहाँ नतिर्नेहरू यिनीहरू तेल नदिने होला भन्नेमा।
होइन त्यो अहिले तेलको पैसा लाग्दैन क्या। हेर्नुहोस्, तेल भनेको यो प्रकृतिले दिएको चिज हो, किन पैसा तिर्नु पर्यो?
त्यस्तो गरे हुन्छ दाइ यार, उनीहरूको ट्रान्सपोर्टेसन छ, कहाँ कहाँबाट ल्याएको छ
प्रकृति कसैको रगत हो तेल भने, कसैको रगत त होइन नि, रगत त
उनीहरूले नि गौतम सर, उनीहरूले नि इन्भेस्ट गरेको त नि, कस्तो ट्रान्सपोर्टेसन मात्रै कुरो हो र।
यार। तपाईँको यार हामीलाई पनि लाज मर्दो यार, तेल हाल्न जाँदा चाहिँ
हामीले कसैको रगत खाछ? हामीले कसैको रगत खाछ? रगत खाएन।
हाम्रै लाज हुँदैन प्रकाश दाइ यार, त्यहाँ जाँदाखेरि चाहिँ अनि के अरे
रगत तेल भनेको प्रकृतिले बनाएको हो। जसरी पानी बनायो, कोसीको पानी बनायो, हाम्रो यतातिर कोसीको पानी बनायो, उतातिर तेल बनायो।
तिम्रो गुरुले पैसा तिरेनन् भन्न हामीलाई कम नरमाइलो हुन्छ दाइ।
हेर्नु, हाम्रो यतातिर कोसीको गण्डकी, कोशी कर्णालीको पानी बनायो, उतातिर तेल भयो।
त्यो पानी नै हाल्नु न दाइ, पानी नै, हामी कहाँ पानी छ गाडीमा पानी नै हाल्नुहोस्।
तर बनाएको त प्रकृतिले हो त, बनाएको त प्रकृतिले हो नि त।
वास्तवमा प्रकाश सरलाई कारवाही गर्नुपर्ने, कारवाही गर्नुपर्ने मान्छे हो।
प्रकृतिले सबले आफ्नो प्रकृतिले जाने नै छ त कारबार के
अस्ति कोटेश्वरबाट अलि पर लागेको थिएँ, अनि झुक्किएर प्रकाश पन्त भनेको ए ती जाँडा खाएर गाडी हाँकेर हिँड्ने मान्छे तिन तिन जाँडा हौ भनेर मलाई गाली गर्यो। त्यस्तो नि हुन्छ नि।
तपाईँलाई चाहिँ कारवाही गर्नुपर्ने हो प्रकाश सर। तपाईँ चाहिँ यहाँ हाइड्रोमा लगानी गर्ने, हाइड्रो किन्ने भनेर भन्ने, उतापट्टि चाहिँ त्यो डिजल त्यो पेट्रोलवाला गाडी किनेर तपाईँलाई चाहिँ कारवाही गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने। अलिक दह्रो मान्छे फेला नपरे मात्रै हो, तर हामी जस्ता मान्छे फेला पऱ्यो भने तपाईँ गाडी सिज गरिदिन्छौँ हामी।
मलाई होइन आरबीजी, म एकदम डाइरेक्ट भनिदिन्छु क्या यो कुरामा।
अनि दाइ, अनि आरबी दाइ, अनि के अरे पेट्रोल हालेको पैसै नतिर्न पर्ने रहेछ दाइको, अनि किन अनि
म होइन, यो कुरामा म डाइरेक्ट भनिदिन्छु आरबीजी, मलाई इभी सुन्नु, इभी फोबिया भन्ने एउटा नयाँ रोग छ, त्योबाट हटाउनुहोस्, मलाई मुक्त गर्नुहोस्।
खोइ लगानी गरेको यातायातमा काम गर्ने भने।
इभी फोबियाबाट मुक्त गर्नुहोस्, म किन्छु।
दाइ यो फिलिया होला नि अहिले त।
इभी फोबिया
फोबिया अहिले त फिलिया छ नि दाइ, सबैलाई इभी बाहेक अरू केही पनि मन पर्दैन, बिक्न पो भोलि बिक्दैन र।
है, इभी फोबिया, म त्योबाट ग्रसित छु, ग्रसित छु। हेर्नुहोस्, अब
ए तपाईँ चाहिँ ल ठिक छ दाइ, इभी फोबिया ठिक हो, इभी फिलिया चाहिँ डेन्जरस हुनसक्छ।
थानकोटको उकालोमा मेरो त आएँ, म आउन पाएँ, तनहुँ त म गइरहन्छु, पर्सि पनि जान्छु।
होइन दाइ, थानेको उकालोमा त झन् सजिलो तान्छ, भोलि रिसेल चाहिँ हुँदैन।
अनि त्यहाँनिरको उकालो तान्छै तान्दैन उहाँको त्यो यो बाहिरको बाटोको यो नौबिसेबाट माथि त्यो उहाँ पुग्ने ठाउँमा त्यो
ए जस्तो पनि तान्छ दाइ, जस्तो पनि तान्छ, टेन्सन नलिनुहोस्, मजाले तान्छ। यो सिधा सरले भने जस्तो,
तानेन।
तान्न त झन् राम्रो तान्छ, तर कसैले पनि इन्भाइरोमेन्टलाई राम्रो हुन्छ भनेर नकिन्नुहोस् है, इन्भाइरोमेन्टलाई राम्रो चाहिँ हुँदैन।
सिधा सरले भने जस्तो भोलि रिसेल भ्यालु चाहिँ हुँदैन।
के?
इन्भाइरोमेन्टलाई राम्रो हुन तपाईँको 200 250को रेन्ज दिने इभी चाहिँ 1 लाख किलोमिटरभन्दा धेरै चल्नुपर्छ, बल्ल पेट्रोल गाडी बराबर आउँछ।
अनि त्यो ब्याट्री फेर्न त त्यो ब्याट्रीको चेन्जमा त, ब्याट्री चेन्जमा त 8-10 लाख लाग्छ, 5-7 लाख।
त्यतिन्जेलमा ब्याट्री पनि काम नलाग्ने हुन्छ। हो हो, अनि होइन 10 लाख मात्रै हेर्नु है, त्यसको इमिसन यति धेरै हुन्छ कि 200 250को रेन्ज दिने गाडीले चाहिँ हजुरको 1 लाख किलोमिटर चल्यो भने बल्ल बराबरीमा आउँछ क्या इन्भाइरोमेन्टलाई। त्यसपछि बल्ल कार्बन नेगेटिभ हुने हो। त्यति बेला त ब्याट्री फिनिस भएर अर्को ब्याट्री फेल्न फेरि अर्को 1 लाख 50-60 हजार चढ्नु पर्यो। त्यो गाह्रो छ कि यो।
होइन,
आरबिजी।
मेरो व्यक्तिगत रूपमा त फाइदा छ नि, फाइदा हेर्ने हो क्या व्यक्तिगत रूपमा। अरू धेरै कुरा भन्दा।
हो, 50 लाखमा 1.5 करोडको गाडी चढ्न मन लाग्यो चाहिँ इभी लिने हो कुरो त्यो हो।
हो, त्यो सुविधाहरू छ, सबै कुरा छ।
रनिङ कस्ट कम हुनलाई चाहिँ इभी लिने हो, इन्भाइरोमेन्ट बचाउँछु भनेर बचाउनेलाई लिनु।
त्यही भएर अस्ति मैले मेरो हजुरबाउको बुढो साइकल सर्भिसिङ गर्न लागेको छु, अब त्यही साइकल चढ्ने हो।
ठिक छ, त्योभन्दा राम्रो त केही नै हुन्न, हेल्थलाई पनि पर्यावरणलाई पनि।
एकछिन पर्खनु न प्रकाश प्रकाश दाई भोलि के अरे?
अनि सन्जु दाई, तपाईँले एनपिएको भन्न छोड्नुहोस् त, त्यो नमिलेको कुरो नगर्नुहोस् त।
ल, ओके, के अरे?
है। अनि हाम्रो चाहिँ 1.89 हो है, हाम्रो पनि 1.89 हो।
अनि प्रकाश दाई भोलि
तपाईँहरूले धेरैले नेट एनपिएल मात्रै हेर्नु भएको छ धेरैले है।
होइन, तपाईँको त मसँग छ, त्यो त मैले 900
त्यो पब्लिस दुइटै गरिरहेको छ, न्युज लेख्ने कोहीले नेट एनपिएल मात्रै लेखिदिएको छ कि।
पर्ख्नु न प्रकाश दाईसँग भोलि, प्रकाश दाई भोलि देवघाट जाउँ, आउनु प्रकाश दाई, भोलि देवघाट जाउँ, उसमा ध्यान केन्द्र छ, त्यहाँ सबै थोक मिल्छ, म मिलाउँछु, आउनु जाउँ दाइ, मजा आउँछ।
पहिलादेखि कसरी डिस्क्लोजरमा निकाल्थ्यो कतिले।
जाम जाम, मैले कहीँ तपाईँहरूलाई यहाँ जाम भनेको ठाउँ भनेको
मन शान्त हुन्छ भन्नु पर्यो कि सन्जु दाई? अब देवघाट गएर नि मजा के गर्ने हो र?
मैले तपाईँहरूले चाहिँ यहाँ जाम, ल ल यहाँ जाम भने मैले नै भनेको छु आजसम्म? नै भनेको छु? यहाँ जाम यस्तो गर भने मैले नै भनेको छु आजसम्म? ल जाम भने जाम भनेको छु।
कस्तो गरेको यस्तै मलाई त आमामा।
मैले कहिले नै भनेको छु तपाईँहरूलाई? यहाँ जाम भने हुन्छ जाम त जाम ल, तपाईँलाई म भित्र चाहिँ छिर्न सक्दिनँ, मेन लाइनमा चाहिँ जहाँबाट पिकअप गरिहाल्छु।
नगर्न। कुकुर जस्तो बच्चा भएको त छोरो। दाइ म अलिकति ध्यान केन्द्रतिर जाँदैछु, अलि 10-15 दिन बस्छु भनेर। जाने भए जाऊँ, म मिलाउँछु व्यवस्थापन।
15 दिन त जान सक्दिनँ, एकछिन गएर यसो बेलुकीतिर त्यहाँ बस्ने हो, 5% हान्ने हो, आउने हो, फिनिस, डाइरेक्ट त्यही हो, अरू केही छैन मेरो त, डाइरेक्ट त्यही हो। ध्यान केन्द्रै गएर हानौँला 5%, अनि त्यहीँ गएर जाने हो, बेलुकी फर्केर चाहिँ म आउँछु। त्यति चाहिँ क्लियर छ मेरो कुरा। म 10-15 दिन बस्दिनँ, म बस्दिनँ सञ्जयजी, यो कुरो चाहिँ म डाइरेक्ट भनिदिन्छु, म झुटो आश्वासन दिन जान्दिनँ। झुटो आश्वासन म जान त जाने, कहाँको ध्यान केन्द्र हिँड्नुहोस् जाम, 5% गाडीको पछाडि हालौँ, आनन्दले जाने, यसो कुरा गर्ने, त्यहाँ यता गफ हाँक्ने, यता बाहिरपट्टि बसेर यसो 5% हान्ने, अनि त्यसपछि ल म यस कुरा गरेर हामीलाई भन्ने, डाइरेक्ट हिँड्ने हो। जाम भने जाम, जानलाई म तयार छु। मैले तपाईँहरूले भनेको कुरो अहिलेसम्म नाइ भनेको छु। यहाँ फलाना ठाउँमा जाउँ भन्यो भने मैले नाइ भनेको छु। मुक्तिनाथ जाऊँ भन्यो भने म यो क्रेटै पुर्याइदिन्छु होला मुक्तिनाथ, आवश्यक पऱ्यो भने। बाटो त बिग्रेछ भनेको छ नि त्यहाँनिर, तै पनि पुग्छ होला क्या यो क्रेटा, पुग्छ होला। मुक्तिनाथै पुर्याइदिन्छु म, कागबेनी मात्रै होइन, माथि नै पुर्याइदिन्छु, डाँडैमा पुर्याइदिन्छु। उस्तो पऱ्यो त्यो मुक्तिनाथको 108 धाराले नुहाएर ल्याउँछु यो गाडीलाई। त्यहाँ कस्तो छ व्यवस्था त्यो चाहिँ मलाई थाहा छैन। त्यो पानी पाइप लाएर यसलाई मुक्तिनाथ जल लगायो त कहिले एक्सिडेन्ट पर्दैन पर्दैन, त्यो त पवित्र पानीले धोएको गाडी त, त्यो पनि गर्न सक्छु। अथवा 100 मिटर पाइप किनेर ल्याए नि भयो, कतिसम्म जान्छ मलाई थाहा छैन।
लक्ष्मी दाई बधाई छ है।
के भयो? के भयो?
ए लक्ष्मी दाईलाई कङ्ग्रेचुलेसन भनेको। प्रकाश बा नमस्कार।
नमस्कार। के भयो लक्ष्मीजीलाई बधाई दिएको कारण सुनाउँ न हामीले।
होइन, लक्ष्मी दाईले 1930 देखि सम्म त जसै पनि बाउन्स ब्याक भएन भने भन्नु थियो नि त।
यो त ठिक छ नि, हामी सबैजना खुसी छौँ त, त्यो त राम्रो हो नि, हामी सबैलाई बधाई दिनु पर्यो नि तपाईँहरूले।
होइन, अनि बाउन्स ब्याकै भएको त सर, फेरि भोलि भोलि अब घट्दैन त।
नै यो राम्रो क्यान्डल, त्यो क्यान्डल अनुसार चाहिँ यो तपाईँको ट्रेन्ड रिभर्सल क्यान्डल बनेको छ के अरे।
अनि अब यसले केही दिन बढ्ने सङ्केत गर्यो त सर?
हजुर, ट्रेन्ड रिभर्सल क्यान्डल बनेको छ के अरे। अब हजुरको अलिकति अब यो 2000को आसपासमा अब फेरि यताबाट माथिबाट 2000को आसपासतिर जाँदा के रियाक्ट गर्छ के अरे, त्यसपछि बल्ल एक्सन लिने हो।
अनि यो भन्दाखेरि त बधाई त अनि सबैलाई चाहियो नि त, मलाई मात्रै किन भन्नु।
अनि प्रकाश सर, तपाईँले चाहिँ रहर त गर्नुभयो गाडीलाई लगेर मुक्तिनाथको 108 धाराले धुने भनेर, तर 1-1.5 किलोमिटर तलै पार्किङ गर्नुपर्छ, के गर्नु? एउटा बोतलमा 1 लिटर 1.5 लिटर पानी लिएर आएर यसो छर्किन चाहिँ मिल्छ।
1 किलोमिटर तलसम्म भन्ला ठिक छ होला, एक जर्किनै ल्याउँला नि त पानी के हो, एक जर्किन यताबाट त्यो झारकोबाट बोकेर जाउँला, त्यो फिनिस गरौँला, त्यसैमा भरेर ल्याउँला, के भयो त एक जर्किन।
ठिक छ। होइन होइन, त्यो दुईवटा जार डिक्कीमा राख्ने, 20-20 लिटर अट्ने त्यो जार, निलो जार, अनि चट्ट दुई जार पानी बोकेर उताबाट माथिबाट झर्ने, अनि पुगिहाल्छ नि धुनलाई त्यति भएपछि त।
हो। तर आफूले चाहिँ त्यहाँ मिची मिची एकदम मैला फाली फाली यो संसारका पाप कुरा।
पहिला अर्को पानीले गर्ने, अनि माथिबाट चाहिँ त्यसले चाहिँ गर्ने।
पानी होइन, पानी होइन परिवर्तन त्यो बिचको त्यो 5% फ्याक्ट्रीमा दुई जार, त्यो ठुलो जार दुई जार झ्याप्प किन्ने, पाइप घुसाएर तान्ने,
होइन, त्यो त मार्फा, त्यो त मार्फाले धुने हो, मार्फाले धुने हो त्यो त।
होइन
तान्दै जाने, उता उता गएर त्यही जारमा पानी ल्याएर नि गाडी धुने नि, के फरक पर्छ र?
होइन, त्यो चाहिँ हेर्नु, भगवान्सँग आरबिजी भगवान्सँग धोका दिनु हुँदैन।
मार्फा।
त्यहाँको मुक्तिनाथको पानी त्योले ल्याएर गाडीको ब्रेक केबिसी एक्सिलेटर ब्रेक क्लचमा हाल्यो भने कहिले त्यो गाडी एक्सिडेन्टै पर्दैन। म यति लेखेर दिन्छु, त्यति मेरो मान्यता छ, मान्यता छ। स्टेरिङमा छुवाइदिनुपर्छ त्यसलाई। त्यस्तो पवित्र पवित्र जल, त्यो डाँडामा उम्रिने पानी, डाँडामा कसरी पानी आयो? तराईमा पानी, मेरो यहाँ भक्तपुरमा इनारमा पानी आउँदैन, त्यो डाँडामा कसरी आयो पानी? दिमाग त्यहाँ ल्याउनुहोस् कि कसरी आयो त्यो डाँडामा? त्यसरी दैवी शक्ति छ त्यहाँ, छ। कसरी आयो त्यो डाँडामा? मेरो गट्ठाघरमा त आउँदैन त पानी त। यो लेभल त, वाटर लेभल त एउटै होला, यो हाम्रो पृथ्वीको वाटर लेभल त एउटै एउटै होला। त्यो मुक्तिनाथको डाँडामा चाहिँ त्यो त 108 धारा बलिन्द्र धारा बग्या बगे गर्ने, मेरो यहाँ गट्ठाघर इनारमा किन नआउने पानी, त्यो भन्नुहोस् मलाई।
त्यो प्राकृतिक शक्ति हो प्रकाश सर, दैविक शक्ति होइन। त्यहाँको संरचना, चट्टानको बनावट त्यही किसिमको छ नि त। तपाईँ यहाँ हाम्रो यहाँको त्यही किसिमको छ।
अनि अघि प्रकाश सरले मलाई सम्झिँदै हुनुहुन्थ्यो, म खाना खाँदै थिएँ, के कारणले सम्झिनु भयो त्यो भेद खुलेन।
त्यो खासै कुरो थिएन, त्यो सुदूरपश्चिमको सोडारीको बारेमा यसो गफ हान्दै थिएँ मैले, त्यही बेला सम्झेँ। तपाईँ बाँकी थप्नु न। मैले
ए सुदूर मात्रै होइन, यहाँ लुम्बिनीमा पनि माकुनेले उता घुर्क्याएर लियो भनेर लुम्बिनी अनि जसपा भन्नेले घुर्क्याएर चाहिँ निस्केर हिँडेछ त प्रकाश सर।
कि के ज्वार सिंह भाटा कि के भाटा भन्ने चाहिँ फिनिस भएछ, के भयो? फिनिस भए, फिनिस भए, हँ?
अनि बनाइदिने भयो, फिनिस बनाइदिने भयो, फिनिस बनाइदिने भयो।
फिनिसै भयो। ती ज्वार सिंह भाटा कि के भन्ने फिनिसै भए। अब
भए छैन, अब बनाइदिने भयो चाहिँ।
त्यो त कोसीमा नि फिनिसै हुन्छन् जस्तो छ, ती अहिलेका कोसीमा नि फिनिसै हुन्छन् जस्तो छ। यी पनि
यो
फेरि यहाँ सभामुखलाई
यसमै।
परिवर्तन सर, एउटा कुरा तपाईँलाई म थोरै सेयर गरौँ।
त सेयर गरिरहनु भएको नि, अब मैले गर्नुपर्ने कुरो के छ भनेदेखि भन्नुहोस्, सुन्नलाई के म सुनिहाल्छु नि।
नै सरकार के हुन्छ भने नि, ठुला सरकारहरूलाई चाहिँ पैसाको जरुरी भइरहेको पनि हुन्छ, अनि साना सरकारहरूलाई पनि पैसाको जरुरी भइरहेको हुन्छ। जब साना सरकार राज्यमा गयो उनीहरूलाई पैसाको साह्रै जरुरी हुन्छ, किन चुनाव जित्नै छ, उ गर्नै छ, सबै थोक पाल्नै छ, आफ्नो कमिटी बनाउनै छ, आफ्नो उ गर्नै छ, दाल भात तरकारी खानै छ, केही नभए पनि आते जाते गाडी भाडा दिनै छ, नभए पनि गाडी रिजर्भ गर्नै छ, झन्डा बनाउनै छ। यी सबै साना सरकारदेखि ठुला सरकारसम्म चलिरहन्छ। ठुला सरकारहरूले चाहिँ चलाइरहेको बेलामा साना सरकारलाई यो चित्त बुझिरहेको हुँदैन। अनि यो चाहिँ कसरी ठुलो सरकार बन्न पाइन्छ भनेर चाहिँ जसरी चाहिँ 10 किता भएको हाम्रो साथीहरू चाहिँ म 20 किता कसरी बनाऊँ, 30 किता कसरी बनाऊँ, 40 किता कसरी बनाऊँ भनेर।
भएन भएन, तपाईँले तर्क मिलेन, यहाँ गफ गफ हुँदै थियो।
किन नमिल्ने, किन नमिल्ने? यो त सेयर मार्केटमा को हिसाबले दिनु पर्यो तर्क। त्यो न काङ्ग्रेस होस् न कम्युनिस्ट होस्, त्यसले किन्ने सेयर के हो थाहा छैन, न काङ्ग्रेसको न कम्युनिस्टको किन्ने खेलाडीहरूले। तपाईँले भन्नुहुन्छ होइन तैँले कङ्ग्रेसको सेयर किनिस्, तैँले कम्युनिस्टको सेयर किनिस् भन्नुहुन्छ। अब यो भनेर अब यसो गरेर त म किनिदिन्छु, चिनेर के गर्ने क्या? त्यो खेलाडी नै त्यहाँ आउँदैन, आउँदै आउँदैन त्यो खेलाडी।
भयो सन्जु दाजु, आजकल
अब गर्नु के क्या म?
तपाईँको चाहिँ आजकल तर्क चाहिँ एकदम त्यो केटाकेटी जस्तो एउटै कुरोमा चाहिँ एक करोड लाएर पेलेको पेलै गर्ने के भयो तपाईँ? जब हाइड्रो घट्यो भनेर यसरी हकानिनु पर्दैन नि।
होइन,
ल आवाज आएन तपाईँको।
ढाँट्नु भयो तपाईँ त बरु ढाँट्नुहुन्छ, म नढाँटिकन भनिदिन्छु। मसँग बैङ्क र इन्सुरेन्सभन्दा अरू केही पनि छैन। बैङ्क र इन्सुरेन्सभन्दा अरू केही पनि छैन। त्यसलाई पनि एभरेजिङ गर्नु पऱ्यो नि, एभरेजिङ पैसा राखेको छु, पऱ्यो भने, परेन भने त्यहीँबाट थपेर किनिदिन्छु भनेर पनि राखेको छु। त्यो भएको भएर मलाई यो हाइड्रो घट्यो हाइड्रो घट्यो भनेर हाइड्रोको चाहिँ एकदम स्पेसलिस्ट भनेर पनि नभन्नुहोस्। त्यो हाइड्रोको स्पेसलिस्ट दुनियाँमा नबन्न सके कोही विश्वका मान्छे त हाइड्रोको स्पेसलिस्ट बन्न सकेन, क्लब हाउसका मान्छे हाइड्रोका स्पेसलिस्ट, वाह, त्यस्तो हुँदैन।
मसँग त पैसै पनि छैन, सेयर मात्रै भएको।
सेयर मार्केटकोमा चाहिँ मैले यसो अनुभव गरेर भनेको हो। अनि अब भन्नुहोस्, अब सुनाउनुहोस्।
होइन, अहिले प्रकाश सरले भन्नुभएको थियो, अनि त्यहाँबाट चाहिँ भनेको, अनि तपाईँको लुम्बिनीमा पनि जाने भयो।
के गर्ने?
के को बाँसमुनिले थप त धम्क्याएको थियो, यता जसपाले पनि धम्क्याएछ भने केपी ओलीलाई अस्ति उत्तानो पार्दे, अब लुम्बिनी नि उत्तानो बनाइदिएपछि त बुढा बिरामी भएर केपी भए के भयो? तपाईँहरू बालकोटा गएर यसो चाहिँ स्वास्थ्य लाभको कामना गर्न जानु पर्दैन? ती घर भए प्रकाश सर के हो तपाईँ?
ती बिरामी परुन् मरुन् उ गरून्, त्यसका पार्टी दायाँ बायाँ होस्, हामीलाई त्योसँग के सम्बन्ध र? सेयर मार्केटमा चाहिँ के कसरी हुन्छ भनेर चाहिँ सोध्ने मान्छे पो चाहियो त। के हुन्छ सेयर मार्केटमा? हामीले यो 4 वर्षदेखि दुःख गरेको पैसा उठ्छ कि उठ्दैन र अझै यसलाई चाहिँ डबल तेबर हुँदैन, पहिला भए जस्तै, पहिला भए जस्तै क्या, पहिला भए जस्तै हुन्छ कि हुँदैन, त्यो पो दिमाग लाउनु पर्यो।
हामीलाई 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 वास्ता नगर्ने, हामीले नि वास्ता गर्दैनौँ, हो कि सञ्जयजी? हामीलाई नि वास्ता गर्नु पर्यो नि त। हामीलाई चाहिँ हामीलाई सुताएर छोडिदिने यहाँ होइन, अनि हामी चाहिँ भेट्न जानुपर्ने।
मङ्गलबारसम्म सुत्नुपर्छ होला भनेको आइतबारै उठ्यो त के गर्ने? कस्तो चाँडो चाँडै उठे है।
अनि सञ्जय दाई आजकल तपाईँले त्यो सञ्जय दाई अनि आजकल
मलाई 3 दिनको अल्टिमेटम दिएको।
के भन्नुभयो सर तपाईँलाई?
त्यो फेकै नम्बरहरूबाट
तपाईँ जस्तो मान्छेलाई मैले, तपाईँले मसँग चाहिँ गरेको क्वेसन चाहिँ कस्तो भन्दा नि रमाइलोको लागि गर्नुभएको हो है। म त्यसको एन्सर
सञ्जय दाई यहाँ सुन्नुहोस् न दाई, तपाईँले अनि आजकल चाहिँ हाम्रो एलेक्स दाईलाई त्यो फेक नम्बरहरूबाट फोन हान्न छोड्नु भयो कि अझै जारी छ दाई त्यो कार्यक्रम?
तिमीहरू के भन्छौ तिमीहरूले? तिमीहरूको पारा देखेर म त अचम्म लागेर आउँछ। के हो तिमीहरूको पारा त्यो? Alex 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 तिमीहरूको के, तिमीहरूको चाहिँ डाइनामिक, तिमीहरूको हिरो, तिमीहरूको सब हो भने उनीहरूको कुरा सुन्नु न भइगयो नि। मलाई के टाउको दुखाएर यो मलाई सोधिरह, यो विषय मसँग गफ नगर्नु।
यिनीहरूलाई देउतै बनाएर छोड्यो हौ सञ्जयजी यिनीहरूले त।
आज दिउँसो पनि भन्दै हुनुहुन्थ्यो बिचरा, यो सन्जुले चाहिँ फोन हानेर चाहिँ मलाई बस्न दिएन भनिराख्नु थियो बिचरा दाइले। त्यति साह्रै पनि गर्नु, त्यति साह्रै पनि नगर्नु सन्जु दाइ यार।
के हैरानै पारेछ र? त्यति कमजोर कच्चा खेलाडी होइन हो सञ्जयजी। मलाई चाहिँ त्यस्तो त्यो चाहिँ कुरा चाहिँ लाग्दैन है। त्यो यसै आरोप लगायो सञ्जयजीलाई। सञ्जयजी अलिक सोझो मान्छे भए भएर त्यति नबोल्ने मान्छे भएर भने हो।
म मेरो बानी कस्तो छ नि अचम्मको छ। कुनै बेलामा पोहोर साल दसैँतिर हो क्या, मैले यो किनिराख ल सक्छौ, तिमीहरूको पैसा थोरै छ भने यसमा हालिराख, तिमीहरूले 50% प्रफिट भेट्टाएनौ भने पछि मलाई भन्नु भनेर भनेको थिएँ। भेट्टाए तर मलाई कसैले पनि फोन गरेन।
यतिखेर मसँग त्यति स्टक छ कि त्यो स्टक चाहिँ मैले 50% कमाउनको लागि 6 महिनादेखि एक वर्ष कुरा भन्न सक्नुपर्छ। मैले त्यो कुर्न सक्नु पनि पर्यो। तपाईँहरू कुर्न सक्नुहुन्छ भने 50 100 मात्र होइन कि बुल लाग्यो भने त कति कमाउनुहुन्छ कमाउनुहुन्छ थाहै छैन। त्यस्तो छ। अब मेरो नेचर त्यस्तो खालको हो। म तपाईँहरूलाई चाहिँ रमाइलो लाग्छ, म पनि रमाइलो खालकै मान्छे हुँ। त्यही त भन्नु हो तपाईँहरूलाई, अब मैले के भन्नु त। फेरि अचम्ममा लाग्ला है तपाईँहरूलाई, यो मान्छे त घाटामा खाएर एकदम बिजोग भएर यहाँ क्लब हाउसमा बोल्न आएको छ भनेर। मेरो जति पैसा थियो त्यो पैसाको चाहिँ मैले 20%मा झारेँ। मैले लसलाई झारेर 20%मा चाहिँ पैसा लिएर आएँ। 20%मा अघिल्लोचोटिमा मैले 10% रिकभर गरेँ र अघिल्लोचोटिमा मैले 5देखि 7% रिकभर गरेँ। अब मसँग जम्मा जम्मी 2-3% लस थियो, त्यो पनि अस्ति त्यो तपाईँहरूको छ नि यो के अरे यो म्यानुफ्याक्चरिङले त्यसले उठाइदिइसक्यो मेरो पैसा। अब म गरौँ के क्या त्यो सानो पैसामा? अब ठुलो पैसा त म हाल्न बाँकी नै छ, हाल्छु त, हाल्न त म विचार गरेर हाल्छु, विचारै गरेर हाल्छु होइन, तर म लस।
ठुलो भने चाहिँ कति हो सञ्जयजी? त्यो 1 लाख हो कि 1 करोड हो कि 5 करोड हो कि 10 करोड हो कि 50 करोड हो कि 1 अरब हो, कति हो सञ्जयजी ठुलो पैसा भने? यहाँ त अलिअलि रफ फिगर त चाहिन्छ कि कुरा, नभए भेग के हो कि 1 लाख हो कि 1 करोड हो कि 50 करोड हो कि 10 करोड हो कि 1 अरब हो कि के हो ठुलो पैसा भने? अल बिग त्यस्तो भेग डाइरेक्ट।
50 करोड, 50 करोड घटिएको कुरा हुँदैन प्रकाश सर।
हो, 50 करोडको रेन्जमा हो भने चाहिँ अनि बल्ल यतिको रेन्जमा भन्छ भन्न त जसले जति हाल्ने हो त्यति कसैले हाल्ने होला 50 करोडको, कसैले 20 करोडको हाल्ने होला, कसैले ठुलो पैसा भने 10 करोड कसैलाई ठुलो लाग्न सक्छ, कसैलाई 1 करोड ठुलो लाग्छ, कसैलाई 50 लाख ठुलो लाग्छ, कसैलाई 1 लाख ठुलो लाग्छ। ठुलो भने के त? हामीले के बुझ्ने दर्शकले, यहाँ हामी के, हामी अडियन्सले के बुझ्ने? ठुलो भने के बुझ्ने? 1 अरब बुझ्ने कि 1 लाख बुझ्ने कि 10 लाख बुझ्ने कि 50 लाख बुझ्ने कि 2 करोड बुझ्ने? कुरो त क्लियर हुनु पर्यो। हेर्नु रेन्ज अन्दाजी ठ्याक्कै रकम चाहिएन, अन्दाजी 1देखि 10सम्म यस्तो अथवा 10देखि 20सम्म भने नि हुन्छ।
ठुलो भनेको 1000को नोट।
कति रे?
तपाईँले 1000को
हजारको नोट रे ठुलो भन्यो, हजारको नोट अरे।
नोटबन्दीमा पर्नुला है। हेर्नु अरुणजी, तपाईँ इन्डियामा परिसक्नुहुन्थ्यो तपाईँ। ए इन्डियामा त हजारको नोटै थिएन पहिला, 100को नोट मात्रै थियो, हजारको नोटै थिएन, 100को 500को पनि थिएन त्यो बेला, 500को अलिअलि थियो, अलिअलि तर्कस।
हजार र 2000 र 500को नोट चाहिँ राष्ट्र ब्याङ्कमा अझसम्म 8 करोड रुपियाँ, 8 अरब, 8 अरब हो क्यारे नेपाली ब्याङ्कमा भएको।
होइन, 8 करोड, 8 करोड हो, 8 करोड हो परिवर्तन, 8 करोड त्यो 8 करोड त्यो भारु चाहिँ साट्या छैन, साट्या छैन अहिलेसम्म, साट्या छैन।
8 करोड ल। छैन।
त्यो राष्ट्र राज्यलाई घाटा हो।
फेरि दोस्रो पल्ट त 2000को नोट निकालेको थियो, त्यो पनि बन्दी गरिदिएर चाहिँ
होइन, 2000को त साट्छ, 2000को त इन्डियाले मान्छ, 2000को त मान्छ, त्यो पहिलाको 500वाला चाहिँ साटेको छैन, 8 करोड।
गयो।